Education is the most powerful weapon which you can use to change the world. मान्छेको जीवनमा एउटा पर्पोज, उद्देश्य हुन्छ अरे। अहिले भने चाहिँ एउटा एकदम क्लियर माइन्डसेट बनाएर चाहिँ म एउटा एज अ युथ एक्टिभिस्ट भनौँ या त एउटा युथ लिडर भएर चाहिँ यदि गरिब मान्छे छ भने उसको साथ दिएर जाउँ, यदि तपाईँको बोल्न सक्दैन भने उसको लागि बोलिदिउँ र कसैको तपाईँको काँध लाउनु पर्ने ठाउँमा काँध दिउँ भन्ने एउटा चाहना छ मेरो। अनि नेपालमा तपाईँलाई थाहा नै छ पोलिटिक्स एकदमै बिथलिरहेको छ र यस्तो हुँदै गर्दाखेरि नेपालमा युवाहरू पलायन हुँदै गर्दाखेरि चाहिँ म चाहिँ अझै पनि नेपालमा केही सम्भावना छ, नेपालमै गर्नुपर्छ र नेपालमै अब केही गर्छु र फेरि अब आउने जेनेरेसनलाई चाहिँ युथहरूलाई चाहिँ नेपालमै राखेर नेपालको भविष्य बनाउँछु भन्नेतर्फ लागेको छु। मेरो भिजन भनेको विशेष गरी युथमा लाग्दै गर्दाखेरि मेरो तिनवटा पिलर छ। म स्टुडेन्ट पोलिटिक्सबाट आएको, म काँकडभित्ता मल्टिपल क्याम्पसको elected free student union president, अहिले इमिडिएट पास्ट प्रेसिडेन्ट भएको छु। मैले चाहिँ विशेष गरी एजुकेसन, एथिक्स र इम्पावरमेन्टमा शिक्षा, संस्कार र अवसर, यो विषयलाई चाहिँ मैले मेरो एउटा पिलर बनाएर हिँडिरहेको छु।
नमस्ते एन्ड welcome to रकास्ट। र आजको यो एपिसोडमा हुनुहुन्छ मिस्टर विशाल तामाङ घिसिङ। उहाँ एउटा युथ एक्टिभिस्ट हुनुहुन्छ अनि उहाँ अहिले पोलिटिक्समा पनि धेरै एक्टिभ हुनुहुन्छ र अन्य अन्य संस्थाहरूसँग पनि उहाँ जोडिराख्नु भएको छ। र आज उहाँसँग हामी यो एउटा पोडकास्ट गर्नेछौँ। स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद, thank you so much.
ठिकै हुनुहुन्छ?
एकदमै
र तपाईँसँग कुराकानीको सिलसिला गर्नुभन्दा अगाडि है म तपाईँलाई जान्न चाहन्छु।
धन्यवाद। विशेष गरी चाहिँ रकास्ट फ्यामिलीलाई तपाईँहरूले बियोन्ड the borders इन्डियाबाट एउटा नेपालीलाई बोलाएर तपाईँले स्वागत गर्नुभएको छ, एउटा अपर्च्युनिटी दिनुभएको छ तपाईँहरूको यो प्लेटफर्ममा केही बोल्नको लागि।
हजुर हजुर।
विशेष गरी तपाईँले भनिसक्नु भएको छ एक्टिभिस्ट सँगसँगै एउटा पोलिटिक्समा इन्भल्भ भएको युथ। म आफूले आफूलाई चिनाउँदै गर्दाखेरि एउटा डेडिकेटेड एउटा युथ जो चाहिँ सोसियल एक्टिभिस्ट सँगसँगै युथहरूको एउटा लिडर बनेर चाहिँ युथहरूलाई चाहिँ इम्पावर गरिरहेछ, उहाँहरूलाई चाहिँ अघि बढाइरहेछ, त्यही नै भनेर म परिचय दिन चाहन्छु।
र तपाईँ यति कम एजमा है तपाईँले यत्रो संस्थाहरूमा जोडिराख्नु भएको छ होइन, what keeps you driving?
मान्छेको जीवनमा एउटा पर्पोज, उद्देश्य हुन्छ अरे।
हजुर
उद्देश्य भएन भने त भोलि किन उठ्ने त? उठ्ने उद्देश्य हुनु पऱ्यो नि। बिहान उठ्दै गर्दाखेरि त्यो एउटा सपना हुनु पऱ्यो, त्यो एउटा पर्पोज हुनु पऱ्यो। त्यसले नै मान्छेलाई चाहिँ तपाईँको किप गोइङ भन्ने कुरालाई पनि राख्छ जस्तो लाग्छ। र मेरो पनि पर्पोज चाहिँ लाइफको ढिलै एउटा एजमा आएर थाहा पाएँ, तर थाहा पाइसके पछाडि चाहिँ मलाई चाहिँ अहिले भने चाहिँ एउटा एकदम क्लियर माइन्डसेट बनाएर चाहिँ म एउटा एज अ युथ एक्टिभिस्ट भनौँ या त एउटा युथ लिडर भएर चाहिँ हाम्रो नेपालको क्षेत्रमा, नेपालको हरेक तपाईँको सानो स्थानीय ठाउँदेखिको लिएर नेपालको पछि गएर भविष्य गएर नेपालको माथिल्लो तहसम्म चाहिँ मलाई सुधारेर मैले देखेको विसङ्गतिहरू, विकृतिहरूलाई चाहिँ मिलाएर जाउँ, सबै कुराहरूलाई चाहिँ यदि गरिब मान्छे छ भने त्यसको आवाज बनाउँ, यदि गरिब मान्छे छ भने उसको साथ दिएर जाउँ, यदि तपाईँको बोल्न सक्दैन भने उसको लागि बोलिदिउँ र कसैको तपाईँको काँध लाउनु पर्ने ठाउँमा काँध दिउँ भन्ने एउटा चाहना छ मेरो।
हजुर हजुर
अनि नेपालमा तपाईँलाई थाहा नै छ पोलिटिक्स एकदमै बिथलिरहेको छ र यस्तो हुँदै गर्दाखेरि नेपालमा युवाहरू पलायन हुँदै गर्दाखेरि चाहिँ म चाहिँ अझै पनि नेपालमा केही सम्भावना छ, नेपालमै गर्नुपर्छ र नेपालमै अब केही गर्छु र फेरि अब आउने जेनेरेसनलाई चाहिँ युथहरूलाई चाहिँ नेपालमै राखेर नेपालको भविष्य बनाउँछु भन्नेतर्फ लागेको छु।
हजुर। तपाईँको भिजन चाहिँ के छ?
मेरो भिजन भनेको विशेष गरी युथमा लाग्दै गर्दाखेरि मेरो तिनवटा पिलर छ। म स्टुडेन्ट पोलिटिक्सबाट आएको, म काँकडभित्ता मल्टिपल क्याम्पसको elected free student union president, अहिले इमिडिएट पास्ट प्रेसिडेन्ट भएको छु। अहिले हाम्रो नयाँ भाइ आउनु भएको छ सुरज राई। र विशेष गरी चाहिँ मेरो स्टुडेन्ट करियरदेखि मैले चाहिँ विशेष गरी एजुकेसन, एथिक्स र इम्पावरमेन्टमा शिक्षा, संस्कार र अवसर, यो विषयलाई चाहिँ मैले मेरो एउटा पिलर बनाएर हिँडिरहेको छु।
हजुर
र विशेष गरी हामीलाई लाग्छ कि हामी शिक्षा इम्पोर्टेन्ट छ। नेल्सन मण्डेलाको भनाइ मलाई एकदमै मनपर्छ, एकदमै उहाँको त्यो भनाइबाट प्रेरित म। Education is the most powerful weapon which you can use to change the world, सुन्नुभएको छ तपाईँले?
यस हजुर हजुर
यो भनाइबाट यस्तो प्रेरित भयो कि म तपाईँको मैले 11 12 तिनचोटि पढेको मान्छे, तिनचोटि फेल गरेको मान्छे, हायर सेकेन्ड्री क्लास होइन, तिनचोटि फेल गरिसके पछाडि मलाई यो भनाइले यस्तो लाग्यो कि
हजुर। तपाईँलाई तपाईँको कुरा काटेको जस्तो हुन्छ है, म इन्टरप्ट गर्न चाहन्छु। तिनपल्ट फेल हुनुभयो तपाईँ है, मतलब कि तपाईँलाई इन्ट्रेस्ट थिएन त्यति बेला पढाइमा?
तिनपल्ट फेल भएको 11 12मा एकदमै थिएन।
म चाहिँ एकदमै बाहिर एक्सप्लोर गर्ने मान्छे थिएँ, पढाइमा रुचि नै थिएन।
हजुर हजुर। त्यहाँबाट चाहिँ अन्त?
त्यस पछाडि मैले गोवामा almost half a decade, 5 years जति मैले back and forth Nepal, India, Goa मैले धेरै त्यहाँनिर हस्पिटालिटी सेक्टरमा इन्ट्रेस्ट थियो मलाई। हस्पिटालिटी सेक्टरमा मैले धेरै काम गरेँ। त्यस पछाडि चाहिँ तपाईँको मलाई कतै न कतै यो हाम्रो जुन अहिलेको ट्रेडिसनल फर्मल एजुकेसन छ, त्यो इम्पोर्टेन्ट छ लाइफमा जस्तो लाग्यो।
हजुर हजुर
त्यो सर्टिफिकेटको कारणले गर्दा पनि मैले क्रुज सिपमा चाहिँ मैले काम पाइनँ, मैले 12 सकेको थिइनँ। त्यो कारणले गर्दा मैले अझै फर्दर मसँग त्यो स्किल्स थियो, मसँग त्यो क्षमता थियो, I had that caliber, तर मैले सर्टिफिकेट देखाउन सकिनँ र कतै न कतै त्यो फर्मल एजुकेसन इम्पोर्टेन्ट छ जस्तो लाग्यो। र नेल्सन मण्डेलाको त्यो भनाइ पनि मलाई साँच्चीकै मलाई मनमा छुयो र एजुकेसनलाई फेरि पनि मैले कन्टिन्यू गर्नुपर्छ जस्तो लागेर मैले ब्याक टु नेपाल आएर चाहिँ मैले फर्दर फेरि +2 गरेँ। त्यस पछाडि म तपाईँलाई भन्न चाहन्छु फेरि इन्ट्रेस्टिङ कुरा, म एमिटी एजुकेसन फाउन्डेसनबाट मैले +2 पास गरेँ, एकदमै राम्रो तपाईँको मार्क्स ल्याएर पास गरेँ र म त्यहाँको student of the year for initiative and रेस्पोन्सिबिलिटीमा चाहिँ मैले एवार्ड पाएको स्टुडेन्ट हो।
हजुर
पहिलोको दिन मलाई पढ्नु मन लागेको थिएन, 11, 12 मैले दुईचोटि फेल गरेँ। त्यस पछाडि तिनपल्टमा मैले पास पनि गरेँ।
हजुर
पास गर्दै गर्दा student of the year in responsibility र इनिसिएटिभमा मैले एवार्ड पनि पाएँ। र त्यस पछाडि मैले कन्टिन्यू मेरो जर्नी स्टार्ट गरेँ। कोभिड आयो, कोभिडमा आउँदै गर्दाखेरि मैले गाउँको कम्युनिटी स्कुलमा मैले त्यतिखेर मलाई मनमा थियो एजुकेसन सेक्टरलाई केही गर्नुपर्छ, रिफर्म गर्नुपर्छ भन्ने कुरा चाहिँ मनमा लागेको थियो। गाउँको स्कुलमा चाहिँ योगदान दिँदै गर्दाखेरि मैले एज अ टिचर प्राइभेट सेक्टरबाट हाम्रो चाहिँ तपाईँको गभर्मेन्ट स्कुलमा तपाईँको मैले निजी स्रोतबाट मैले योगदान दिँदै गर्दाखेरि त्यो केटाकेटीहरूको मुहारमा मैले सानो सानो तपाईँको इनिसिएटिभ गरेको, चक्लेट बाँड्दै गर्दा खुसी मिलेको, त्यो चिजले मलाई एकदमै डुब्यायो होइन। अनि मेरो पर्पज के रहेछ भन्दाखेरि चाहिँ मेरो मन एकदमै कफालो, मलाई सेवा गर्नु एकदमै मलाई मनपर्ने, त्यस कारणले गर्दा पनि म त्यतातिर डेडिकेटेड हुन थालेँ सेवामा, सोसियल एक्टिभिस्टहरूमा।
हजुर
हिजोको दिनमा मैले सानैदेखिको मैले एज अ लिडर भएर चाहिँ मैले काम गर्न खोजि नै रहेको थिएँ। नयाँ नयाँ इनिसिएटिभहरू चाहिँ म गर्थेँ। हाम्रो गाउँमा ब्याक इन 2069, नेपालको डेट 2069मा, आज 2015भन्दा अगाडि नै हो, 2012-13को कुरा हो। त्यतिखेर चाहिँ मैले तपाईँको कसरी हुन्छ युवाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने त्यो बेला पनि मसँग चाहिँ केही न केही चाहिँ त्यो एउटा इनिसिएटिभ आइरहेको थियो क्या।
हजुर
तपाईँले मैले एससी सक्ने, एसएलसी सक्ने बित्तिकै, क्लास 10 सक्ने बित्तिकै मैले एउटा साथीहरूसँग, हामी सबैजना साथी थियो, हाम्रो टिम थियो, त्यो टिमसँग बसेर चाहिँ हामीले चाहिँ एउटा युथ युनियन भन्ने एउटा क्लबलाई हामीले इनिसिएट गऱ्यौँ, अघि बढायौँ।
हजुर हजुर।
र त्यसमा फर्स्ट 11 भन्ने 11जना साथीहरू हुनुहुन्थ्यो र 11जना साथीहरू मिलेर उहाँहरूबाट स्टार्ट गऱ्यौँ र त्यसलाई हामीले कन्टिन्यू गर्न सकेनौँ र त्यतिखेर अनुभव पनि थिएन होइन। त्यस पछाडि म पनि त्यसै गरी 12 सकेर फेरि मैले पढाइ राम्रो नगरेर गोवा गएँ, ब्याक एन्ड फोर्थ भएँ। त्यस पछाडि त्यहीँबाट मसँग चाहिँ त्यो ऊर्जा चाहिँ रहेछ, मसँग केही गरौँ भन्ने हुटहुटी, समाजमा विसङ्गतिहरू देख्दै गर्दा म चुप लागेर बस्ने मान्छे चाहिँ थिइनँ।
अझै म अलिकति क्लियर भएको छैन है, किन भन्दाखेरि चाहिँ अब तपाईँ फेल हुनुभयो थ्राइस है टुवेल्थमा,
हजुर हजुर हजुर, तिनचोटि, दुईचोटि, तिनचोटिमा पास।
तिनचोटि पास हुनुभयो, अनि सडन्ली तपाईँलाई केले हिट गर्यो क्या अब माइन्डमा कि मैले एजुकेसन सेक्टरमा नै केही गर्नुपर्छ भन्ने क्या?
हजुर,
अब म अलिकति यसमा तपाईँ के भन्नु चाहनुहुन्छ, म अलिक कनेक्टिभ भएन।
ओके। जस्तै मैले भने तपाईँलाई गोवामा गइसके पछाडि मैले त्यो सर्टिफिकेटको कारणले गर्दाखेरि अपर्च्युनिटिजहरू पाइनँ। त्यस पछाडि अपर्च्युनिटिजको लागि पनि तपाईँले कम्तीमा +2 गर्नु पर्ने रहेछ जस्तो महसुस भयो मलाई, किनभने मसँग त्यो क्यालिबर थियो, त्यो क्षमता त मसँग थियो।
हजुर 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 हजुर
ब्याक आएर मैले तपाईँको गाउँमा एमइटीमा बिर्तामोडबाट पास आउट गरेँ। त्यस पछाडि कोभिड लाग्यो, कोभिड लागिसके पछाडि मैले गाउँको स्कुलमा मैले योगदानहरू दिन थालेँ। तर जुन त्यो केटाकेटीको खुसी पाएँ नि, त्यहाँबाट चाहिँ मलाई शिक्षा क्षेत्रमा मलाई केही गर्नको लागि रुचि भयो। म हस्पिटालिटी सेक्टरमा पढेको मान्छे, मैले होटल म्यानेजमेन्ट लिएर पढेको, त्यहाँबाट मेरो तपाईँको माइन्डसेटै सिफ्ट भयो, मेरो जर्नी नै सिफ्ट भयो।
हजुर
र मैले चाहिँ काँक्राभित्ता मल्टिपल क्याम्पसमा चाहिँ बिएड जोइन गरेँ, एजुकेसनमा के गर्छु भन्ने कुरा।
हजुर
र के सोच भएको थियो भने मलाई तपाईँको एकदमै पब्लिक स्पिकिङमा मलाई मनपर्ने, मसँग त्यो क्षमता छ भन्ने थाहा थिएन। तर एमइटी एजुकेसन फाउन्डेसनमा चाहिँ तपाईँको उहाँहरूको एउटा एम्स क्लास छ र त्यसमा चाहिँ MET's initiative for managing skills भन्ने त्यो प्लेटफर्मबाट चाहिँ मैले मेरो आफ्नो कम्युनिकेसन स्किल्सहरू, मेरो पब्लिक स्पिकिङ स्किल्सहरू मैले डेभलप गर्न पाएँ।
हजुर
त्यहाँ पार्टिसिपेट गरेँ विभिन्न मैले प्लेटफर्महरूमा।
हजुर हजुर
त्यहाँबाट चाहिँ मैले पनि पब्लिक स्पिकिङ राम्रो रहेछ भन्दाखेरि मलाई कतै न कता भोलि गएर चाहिँ तपाईँको एउटा कर्पोरेट ट्रेनर, मोटिभेसनल स्पिकर होइन, मास स्पिकर बन्छु भन्ने पनि त्यता पनि रुचि भइरहेको थियो।
हजुर
प्लस तपाईँको यता एजुकेसनमा आउँदै गर्दाखेरि स्टुडेन्टहरूको माया देखेर चाहिँ भने पछि गएर केही नै भएन भने पनि एउटा सरकारी टिचर बनाउँला या त टिचरै भने पनि खुसी चाहिँ हुने रहेछु, किनभने म त केटाकेटीसँग एकदमै रमाउने खालको भएँ होइन भनेर चाहिँ मैले त्यो जर्नी मैले एक्सेप्ट गरेर बिएड जोइन गरेँ।
हजुर
अनि त्यस पछाडि चाहिँ मैले तपाईँको त्यहाँबाट जुन केटाकेटीलाई चाहिँ निस्वार्थ मैले माया गरेको थिएँ, निस्वार्थ मैले दिएको थिएँ, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई भगवान्ले एउटा पर्पज देखाउनु जस्तो लाग्छ, एउटा लाइफको पर्पज पाएँ। काँक्राभित्ता मल्टिपल क्याम्पसमा ठिक्क इलेक्सन हुनेवाला थियो। र त्यो इलेक्सनमा पनि म उठ्न चाहना थिएन, किनभने पोलिटिक्समा त्यस्तो इन्भल्भ पनि थिइनँ म एक्टिभली।
हजुर
म इनएक्टिभली म जस्ट सपोर्टर थिएँ, एज अ सपोर्टर म नेपाली कङ्ग्रेसको पहिल्यैबाट हाम्रो क्षेत्रको एरियाको अहिले एमपी हुनुहुन्छ माननीय विश्वप्रकाश शर्मा, उहाँलाई पहिल्यैदेखिको उहाँले फर्स्टचोटि उहाँले कम्पिट गर्दै गर्दादेखिको मैले उहाँलाई सपोर्ट गरेको, मेरो रोल आइडल पनि हुनुहुन्छ उहाँ चाहिँ पोलिटिक्समा। उहाँलाई सपोर्ट गरिराख्दाखेरि चाहिँ मैले इन्भल्भ चाहिँ एक्टिभली चाहिँ थिइनँ, तर म नेपाली कङ्ग्रेसको मान्छे भनेर चाहिँ चिनिन्थ्यो गाउँमा होइन। त्यस पछाडि अपर्च्युनिटी पाउँदै गर्दाखेरि त्यहाँकै विङ्स हाम्रो student union, Nepal student union भन्छ, नेवी सङ्घ भन्छ, नेपाल विद्यार्थी सङ्घ, त्यहाँबाट मैले चाहिँ तपाईँको प्रेसिडेन्टको लागि चाहिँ मैले इलेक्सनमा लड्ने मैले रोल पाएँ।
हजुर यो हजुर
त्यस पछाडि चाहिँ हजुरलाई भन्दै गर्दा त्यस पछाडि चाहिँ मैले त्यो जितेँ। जित्दै गर्दा चाहिँ के लाग्यो भन्दाखेरि तपाईँको मैले हिजोको दिनमा कुन सेक्टरमा लागेको थिएँ, जीवनको मोड कहाँनिर थियो, म गोवामा थिएँ, होटल म्यानेजमेन्ट लिएर पढिरहेको मान्छे, आज एजुकेसनमा लागेँ, स्कुल पढाएँ, त्यस पछाडि फेरि एउटा लिडर भएँ।
हजुर
भनेर जीवनले त मलाई देखाइराख्नु खोजेको पाटो त यो हो कि क्या हो जस्तो महसुस भयो। र त्यो रोल पाइसके पछाडि पनि, म इलेक्ट भइसके पछाडि पनि मैले जसरी साथीहरूसँग एउटा सर्कल बनाएर सबैसँग मैले रिलेसनसिप गरेर छुट्टै छुट्टै इनिसिएटिभ मेरो आफ्नो पर्सनल ग्रोथ सँगसँगै अरूहरूलाई पनि मैले कम्युनिटीमा मैले इन्गेज गराउन थालेँ, एक्टिभिस्ट भएर लाग्नु पऱ्यो थालेँ। ती चिजहरूले चाहिँ मलाई के देखायो भने साँच्चीकै मसँग चाहिँ त्यो खुबी छ, लिडरसिपको खुबी छ र मसँग एउटा निस्वार्थ भावना भएको कारणले गर्दाखेरि म जस्तो युथहरू चाहिँ नेपालको पोलिटिक्समा आउनुपर्छ, नेपालको एजुकेसन सँगसँगै नेपालको पोलिटिक्स पनि यसलाई रिफर्म गर्न चाहिँ हामी जस्तो युवाहरू चाहिँ अघि बढ्नुपर्छ भन्ने उद्देश्य चाहिँ तब भयो।
यो तपाईँको जति पनि एचिभमेन्ट्सहरू यति कम एजमा देखेर मलाई इङ्ग्लिसको एउटा इडियम्स याद आयो, ज्याक अफ अल ट्रेड्स भनेर सुन्नुभएको होला है, सुन्नुभएको होला।
हजुर
अन्त तपाईँ है नेपाल कङ्ग्रेसको युथ लिडर है, कम्युनिटी स्कुलको यङ्गेस्ट चेयरम्यान, अन्त रोट्र्याक्ट क्लब अफ काँकरभित्ताको प्रेसिडेन्ट, अनि यति चिजहरू तपाईँले सम्हालिराख्नु भएको छ होइन, how do you balance के अल this things together?
हजुर हजुर। सबैभन्दा तपाईँको फर्स्ट क्वेसनको एन्सर म भन्न चाहन्छु। तपाईँले अहिले सानो एजमा भन्नुभयो, हिजोको दिनमा म गोवामा बस्दै गर्दाखेरि म के सोच्थेँ भन्दाखेरि मेरो एज गइसक्यो, साथीहरूले मलाई अब मेरो साथीहरू त अब तपाईँको ब्याचलर्स गरिसक्यो, मास्टर्स गरिसक्यो, इन्जिनियर भइसक्यो, कोही डक्टर भइसक्यो होइन, कोही लयर भइसक्यो, विभिन्न विधाहरूमा उहाँहरू इस्टाब्लिस भइसक्नु भयो, करियरको इस्टाब्लिसमेन्ट भइसक्यो, म ढिलो भयो जस्तो महसुस हुन्थ्यो क्या।
हजुर हजुर
अनि किनभने हाम्रो भ्युवर्सहरू पक्कै पनि त्यस्तो हुनुहुन्छ होला, मलाई पनि त्यो महसुस भएको थियो क्या टाइमको फेजमा, मेरो एउटा फेजमा म ढिलो भइसकेँ।
हजुर हजुर
मेरो बहिनी ब्याचलर्स फोर्थ इयरमा पढ्दै गर्दा म क्लास 11मा पढ्थेँ एउटै कलेजमा, कस्तो महसुस भइरहेको थियो होला मलाई। तर पनि मैले चाहिँ हार मानिनँ जिन्दगीमा। दुईपल्ट फेल हुँदै गर्दा पनि हजुर तिनपल्टमा मैले पास गरेँ।
डिमोटिभेटेड हुनु भएन।
Student of the year award पनि पाएँ। एमइटी एजुकेसन फाउन्डेसनमा विशाल घिसिङ तामाङको मार्फत म स्टुडेन्ट आएको भन्दै गर्दा स्कलरसिप मिल्छ, किनभने उहाँले जेन्युन मलाई त्यो रेस्पेक्ट दिनुहुन्छ। म सरहरूलाई त झन् आरएस ढकाल सर र म्यामलाई त म त यहीँबाट म एकदमै नमन गर्न चाहन्छु। उहाँहरूकै एउटा कारणले गर्दाखेरि आज म यहाँनिर स्थापित बन्न सकेको छु।
हजुर
त्यस कारणले गर्दाखेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि हिजोको दिनमा म ढिलो भएको थिएँ र आज महसुस भएको थियो, तर आज सबैले भन्नुहुन्छ यति छिटो तपाईँ यति धेरै फट्का मारिराख्नु भएको छ, यति धेरै कार्यहरू गरिराख्नु भएको छ भनेर भन्नुहुन्छ।
हजुर
र म के भन्छु भने टाइम फ्रेम कसैको पनि हुँदैन। तपाईँको साथी आज सक्सेस होला या त एउटा कुनै अचिभ गरेको छ होला, ब्याचलर्स कम्प्लिट गरेको छ होला, या त कुनै पनि सेक्टरमा इन्जिनियर भएको छ, डक्टर भएको छ, what ever, या त सक्सेसफुल स्थापित भइसकेको छ, तर तपाईँको टाइम फ्रेम चाहिँ कहिले पनि ढिलो भएको छैन। अरूको टाइम फ्रेमसँग हेरेर हुन्छ त, समय त आफ्नो छ नि त, होइन र?
यस यस एक्ज्याक्टली हो।
त्यो कुरालाई पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो फर्स्ट तपाईँको क्वेसनको एन्सर चाहिँ म त्यसरी दिन चाहन्छु, किनभने मलाई हिजो महसुस भएको थियो नि त यो कुरा। हिजोको दिनमा चाहिँ तपाईँको म त ढिलो भइसकेँ, म त अब गर्न सक्दिनँ होला भन्ने, मेरो पनि ब्याचलर्स फोर्थ इयरमा पढ्दै गर्दाखेरि मलाई 11मा जोइन गर्दै गर्दाखेरि कस्तो महसुस भएको थियो होला। तर एउटा स्ट्रङ माइन्डसेट बनाउनु होला र जुन कुराको रोल्स र रेस्पोन्सिबिलिटिज मसँग धेरै नै छ। मैले हजुरलाई भने जुन स्कुलमा मैले पढाएँ त्यही स्कुलको अहिले म कम्युनिटी चेयरम्यान छु, स्कुलको चेयरम्यान छु।
हजुर
कम्युनिटी स्कुलको one of the youngest chairman हो म। हाम्रो एरियाको त चेयरम्यान सबैभन्दा यङ्गेस्ट हो, प्रोभाब्ली म झापा डिस्ट्रिक्टकै सबैभन्दा यङ्गेस्ट चेयरम्यान हुन सक्छु। र हुँदै गर्दाखेरि तपाईँको यता रोट्र्याक्ट क्लब अफ काँकडभित्ता मेरो आफ्नै एजुकेसनल स्टार्टअप छ, पाथ the career club, जसले चाहिँ तपाईँको क्लासरुमदेखिको बाहिरको एजुकेसन चाहिँ हामी प्रोभाइड गर्न खोजिरहेको छौँ स्टुडेन्ट्सहरूलाई। र एज अ करियर काउन्सिलर पनि मैले काम गरिरहेको छु, सोसियल एक्टिभिस्टको रोल पनि छँदैछ। म फेरि इन्डिजिनियस लिडर पनि हो। हाम्रो तपाईँको मेचीनगर, हाम्रो म्युनिसिपालिटी, मेचीनगर म्युनिसिपालिटीको चाहिँ म चार्टर्ड सेक्रेटरी हो, वाइफिनको, युथ फेडरेसन्स अफ इन्डिजिनियस नेसनालिटिजको म तपाईँको चार्टर्ड सेक्रेटरी हो। र यस्तो विभिन्न विधाहरूमा लाग्दै गर्दाखेरि मलाई के लाग्छ भने विभिन्न मान्छेहरूसँग भेट हुन्छ, उहाँहरूको माइन्डसेट बुझिन्छ, समाजलाई बुझिन्छ, उहाँहरूको विचारहरू बुझिन्छ, उहाँहरूको समस्या पीडादेखिको लिएर उहाँहरूको उद्देश्य, उहाँहरूले चाहेको सबै कुराहरू बुझिन्छ।
हजुर
र नेतामा हुनुपर्ने गुण पनि त्यही हो। समाजलाई सम्पूर्ण विधाहरूबाट, सम्पूर्ण आयामहरूबाट, सब पर्सपेक्टिभबाट चाहिँ हामीले निहाल्न जरुरी छ नि त। म हरेक ठाउँमा पुगिरहेको हुन्छु, मसँग त्यति नै साथीहरू हुन्छ, मसँग कुनै पनि कम्युनिटीको तपाईँको उयो छैन। मलाई गुरुङ तपाईँको हाम्रोसँग इन्डिभिजुअल्स जति छ सबैलाई म त्यही आफ्नो उहाँहरूको आधारमा गुरुङलाई भेट्यो भने छेजेल्लो भन्छु, म लासो हजुरलाई लासो फाफुल्ला भने मैले, तपाईँ तामाङ हुनुहुन्छ नि त, म तपाईँलाई नमस्ते गर्दिनँ, म राईलाई सेवा भन्छु, म तपाईँको भुजियालाई भेटेँ सेवानङ भन्छु, शेर्पालाई भेट्यो भने टासी दिले भन्छु, जसलाई जे भेट्छु सेवारो भन्छु, लिम्बूहरूलाई भेट्यो भने जसलाई जे भेट्छु त्यही गर्छु।
हजुर हजुर हजुर
किनभने मैले बुझ्न जरुरी छ नि त, उहाँहरूको संस्कृति मैले बुझ्न नसके पनि तपाईँको संस्कृतिको उत्पत्तिदेखिको कहाँबाट भयो के भयो भन्ने कुरा जरुरी छ मैले बुझ्नको लागि। म एउटा इन्टेलिजेन्स लिडर पनि हो, त्यस कारणले गर्दा विभिन्न आयामहरूबाट बुझ्नको लागि यो रोल्स रेस्पोन्सिबिलिटिज मैले लिएको र यसलाई पुरा गर्नको लागि त फेरि एकदमै च्यालेन्जिङ कुराहरू छ।
हजुर
हामी सबैजनासँग 24 घन्टा नै छ। यो 24 घन्टालाई म्यानेज गर्नको लागि एकदमै गाह्रो पनि हुन्छ। मेरो 5-6 दिनको सेड्युल्सहरू टाइट भएको हुन्छ होइन, कहिलेकाहीँ तपाईँको स्केप गर्नु बहुत गाह्रो हुन्छ, कोही कोही बेला एक दिन तपाईँको क्यान्सल भइदियो भने ला अब यो के गर्ने होइन, त्यो दिन ग्याप भएको जस्तो महसुस हुने त्यस्तोहरू पनि हुन्छ।
हजुर
कुनै दिन एकदमै बर्डन भएको जस्तो पनि फिल हुन्छ। किन भन्दा पोलिटिक्समा लाग्दै गर्दा यहाँबाट इन्कमिङ त केही पनि छैन, आउटकमिङ मात्रै गइरहेछ।
हजुर
तपाईँको लाइफलाई पनि सँगसँगै लानुपर्ने छ, करियरलाई पनि लानुपर्ने छ होइन। अब सबैलाई दिनु मात्रै पर्ने छ, मैले दिइ मात्रै रहेको छु। होला म कसैको ठाउँमा गएर बोलिदिन्छु होला, तर मेरो टाइम त दिएँ नि त मैले। होला कसैको लागि मैले 100 रुपियाँ दिएँ होला, मैले दिएँ नि त, तर मलाई के आइरहेछ त, मलाई मात्र खुसी आइरहेछ। किनभने मेरो पर्पोज हो नि त, मेरो उद्देश्य हो, मेरो प्यासन हो कसैलाई सेवा गर्नको लागि, त्यो मात्रै मिलिरहेछ।
हजुर
त्यसले गर्दा पनि धेरै च्यालेन्जिङ हुन्छ। कहिलेकाहीँ महसुस गर्छु कि आहा धेरै गाह्रो हुन्छ। नेपालबाट चाहिँ युवाहरू पलायन हुँदै गर्दाखेरि म पनि विदेश लागौँ कि क्या हो जस्तो पनि लाग्छ। तर फेरि सम्झिन्छु जीवनमा यो सबै चिजहरू तपाईँको मलाई किन दिइरहेछ त, किनभने म काबिल छु नि त, यो रोल्स किन पाइरहेको छु त, म काबिल छु नि त।
यस,
त्यस कारणले गर्दाखेरि भगवान्ले मलाई यति धेरै तपाईँको भारी बोकेर आएछ किनभने म काबिल छु क्या। तर जो जब भारी म उठाएर चाहिँ अघि बढ्छु नि, सबैभन्दा धेरै भारी मसँग हुन्छ।
एकदमै मोटिभेटिङ मलाई लाग्छ।
Thank you.
अन्त भ्युवर्सहरूलाई पनि एकदमै मोटिभेटिङ हुन्छ तपाईँको जुन एउटा मोटिभेट गर्ने एउटा थट प्रोसेस तपाईँले आफ्नो दिइराख्नु भएको छ, एउटा पर्सपेक्टिभ दिइराख्नु भएको छ। अभियसली भ्युवर्सहरूले पनि यो कुरालाई एकदमै मजाले बुझ्नुहुन्छ भन्ने है। अनि मलाई त्यही त आश्चर्य लाग्छ है, तपाईँले आफ्नो डेली रुटिन्सहरूलाई कसरी म्यानेज गर्नुहुन्छ कि यति टाइट सेड्युल तपाईँको, यति चिजहरूमा तपाईँले आफ्नो टाइम एलट गरिराख्नु भएको छ क्या, how come, how you manage yourself?
सबैभन्दा मुख्य कुरा त तपाईँको बिफोर I go bed होइन, म जहिले पनि I prepare for tomorrow.
हजुर
भोलि के गर्ने, यदि म कहीँ मिटिङ मेरो बिहान जानु छ भने म आज तयारी गर्छु, कोटमा आइरन लगाउनेदेखिको लिएर लुगाहरू सबै रेडी गरेर राख्छु। किनभने भोलिको लागि तयारी गर्ने भने उठिँदैन। भोलि म उठ्नु छ भन्नको लागि आज तयारी गरेर बस्नु पऱ्यो।
एक्ज्याक्टली
तपाईँ भोलिको लागि तयारी गर्नु पऱ्यो क्या। भोलिको लागि तपाईँ आज आइरन लुगामा आइरन लगाएर सुहरू पलिस गरेर ठ्याक्क राख्नुभयो भने त्यो मान्छे तपाईँ जो तपाईँको अर्को साथी छ भने अरू साथीभन्दा तपाईँ एक कदम अगाडि बढिसक्नुभयो।
ट्रु।
भोलिको लागि म जहिले पनि प्रिपेयर गरेको हुन्छु। म आज तपाईँको पोडकास्टमा आउनुभन्दा अगाडि पनि मैले केही कुराहरू त मैले तयारी गरेर आएको थिएँ नि त।
हजुर
त्यसले गर्दा पनि मलाई अलिकति सजिलो बनायो त्यो कुराहरू छ। र त्यो सँगसँगै तपाईँले सेड्युल बनाउनु जरुरी छ।
हजुर
र हाम्रो पोलिटिक्समा चाहिँ यो कुराहरू चाहिँ गाह्रो हुँदो रहेछ। एउटा सेड्युल बनाएर फिक्स टाइम फ्रेममा जान्छु भन्दा चाहिँ गाह्रो हुँदो रहेछ।
हजुर
किन भन्दा हामी तपाईँको फिक्स टाइममा जान सकिन्छ, 10 बजी भन्नु भने 10 बजी आउन सकिन्छ, तर अरू मान्छेहरू आइदिनु हुँदैन। त्यसले गर्दाखेरि हामीलाई गाह्रो हुन्छ, अब निक्लिएर जानु पनि गाह्रो हुन्छ। र कहिलेकाहीँ अलिकति टाइम बढेर जान्छ, कहिलेकाहीँ टाइम ढिलो हुन्छ। त्यो धेरै कुराहरूले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ फ्लक्चुएट हुन्छ आफ्नो सेड्युलमा। तर पनि मलाई कस्तो लाग्छ भने तपाईँ यदि भोलिको लागि प्रिपेयर गर्नुहुन्छ भने आजै प्रिपेयर गर्नुपर्छ, आज प्रिपेयर गर्नुपर्छ, सबै कुराहरू रेडी गर्नुपर्छ। त्यसले गर्दा तपाईँ अरूभन्दा एक स्टेप फर्दर। र जहिले पनि टाइम तपाईँको 10 बजेबाट स्टार्ट हुन्छ भने तपाईँ 5 मिनट चाहिँ अगाडि जानुहोस्। इम्पोर्टेन्ट छैन भने ठिक छ, तर इम्पोर्टेन्ट छ भने तपाईँ जहिले पनि 5 मिनट अगाडि जानुहोस्, तपाईँ रेडी हुनुहोस्, अरूभन्दा अगाडि गएर तयारी गर्नुहोस्। र त्यो सँगसँगै के पनि हो भन्दाखेरि यदि तपाईँलाई इम्पोर्टेन्ट छैन भने त्यो दिनको बाहिर काम गर्नुहोस् जुन चाहिँ तपाईँलाई इम्पोर्टेन्ट छ। किनभने हिजोको दिनमा मलाई अघि भर्खर मेरो एउटा भाइलाई भनेको थिएँ मैले, दुईजना भिडियो कलमा थियौँ हामी, सदीप भाइ र हाम्रो निमा जोजोसँग गफ गरिरहेको थिएँ। मैले के कुरा भनेँ भन्दाखेरि उहाँले टाइम पासको कुरा गर्नुभयो क्या। मलाई शब्द मन नपर्ने छ भने यो टाइम पास, हिजोको दिनमा मैले यति टाइम पास गरेँ, लकडाउनको बेलामा हल्का क्यारम बोर्ड स्यारम बोर्ड खेलियो, त्यो कुराहरू गरियो होइन, सानोमा त्यो बेला गरियो। अनि टाइम भन्नेको चिज भनेको त लाइफ होइन र।
टाइम सँगसँगै लाइफ गइरहेछ नि।
यस,
अनि टाइम जस्तो चिजलाई चाहिँ पास गर्ने हो त, टाइमलाई त इन्भेस्ट गर्ने हो, होइन र? अनि म के भन्छु भने तपाईँको जुन पनि एउटा सानो समय निक्ल्यो भने पनि त्यो टाइमलाई पनि इन्भेस्ट गर्नुहोस्। म कसरी इन्भेस्ट गर्छु भन्दाखेरि कहिलेकाहीँ एउटा जेन्युन मान्छेहरूसँग उहाँहरूलाई कफी खानको लागि बोलाउँछु, उहाँहरूले बोलाउनुहुन्छ मलाई, उहाँहरूलाई टाइम दिन्छु, म उहाँहरूको टाइम लिन्छु। उहाँहरूसँग बस्दै गर्दाखेरि पोजिटिभ एनर्जी आउँछ। Because त्यो हामीसँग एनर्जी, हामीसँग त्यो औरा हुन्छ। हामीले राम्रो मान्छेसँग सङ्गत बनायौँ भने राम्रो रिजल्ट अटोमेटिकली आउँछ।
अटोमेटिकली आउँछ। हजुर
हामी धेरै कुराहरू सिक्छौँ। अब हाम्रो त्यहाँनिर तपाईँको मैले काँकाटभित्रमा कफी खाँदै गर्दाखेरि म इन्जिनियर्सहरूसँग कफी खान्छु, किनभने उहाँहरूको छुट्टै माइन्डसेट छ नि त, होइन? मेरो डालिम खड्का दादा मेरो एकदमै आदरणीय दादा हुनुहुन्छ, सौभाग्य थापा दादा उहाँ मेकानिकल इन्जिनियर, यता सिभिल इन्जिनियर हुनुहुन्छ, शशाङ्क दादा हुनुहुन्छ, त्यसै गरी सिद्धार्थ दादाहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ। मेरो साथी आश्रय महतोहरू हुनुहुन्छ, इन्जिनियर धेरै हुनुहुन्छ। तर विशेष गरी म डालिम दादासँग टाइम स्पेन्ड गर्छु। उहाँ मेरो एकदमै उहाँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ। मलाई एकदमै यो रोड ट्र्याकमा पनि ल्याउने मेरो उहीँबाट म स्थापित भएको, उहीँबाट इन्डक्ट भएको यो रोड ट्र्याकमा। अनि त्यो माइन्डसेटै फरक बस्छ नि त। त्यो कारणले गर्दाखेरि तपाईँले टाइम कहाँनिर दिने, टाइमको टाइम फ्रेम कसरी बनाउनुहुन्छ, सेड्युल कसरी बनाउनुहुन्छ भन्ने कुराले गर्दाखेरि चाहिँ तपाईँको टाइम, तपाईँको भोलि, तपाईँको पर्सि सबै कुराहरू चाहिँ म्यानेज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँको यही कन्टेक्समा अलिकति जोड्नु मन लाग्यो है। अलिक युथ्सहरू स्पेसली है, हाम्रो केही उनीहरूको भिजन थट प्रोसेसमा एउटा पोजिटिभ त्यो भाइब्स खासै देख्दिनँ है। त्यो हजुर मोबाइल गेम्स भिडियोजमा है, नराम्रो अनवान्टेड चिजहरूमा, अनवान्टेड एक्टिभिटिजमा धेरै इङ्गेज छ। अनि त्यो इङ्गेजले गर्दाखेरि उनीहरूको त्यो फ्युचर त राम्रो हुँदैन अभियसली है, एकदम नेगेटिभ आउटकम छ। तपाईँले यसमा चाहिँ अब तिनवटा एडभाइस चाहिँ के दिन चाहनुहुन्छ हाम्रो युथ्सहरूलाई कि कसरी उहाँहरूले चाहिँ एउटा मोटिभेसन होस् र अगाडि जाने एउटा फ्युचर प्लान बनाओस्?
म BCD भन्छु।
हजुर
मलाई एकदमै मनपर्ने यो एउटा म आफैले पनि क्रिएट गरेको, आफूले क्रिएट गरेको भन्दा नि अलरेडी थियो। Life is in between B and D, सुन्नुभएको छ?
हजुर हजुर।
B is your birth, D is your death. Now C is your not just choice, another word is that, that is your chance. Life chance हो, चोइस भन्दा पनि अगाडि। म होला भगवान्ले मलाई सानो हाइट दिनुभयो होला, तर मलाई ठुलो माइन्ड दिनुभएको छ भगवान्ले, त्यो ठुलो रेस्पोन्सिबिलिटी बोक्ने काँध दिनुभएको छ भगवान्ले। र म केही बन्न चाहन्छु, म केही गर्न चाहन्छु भने म नेपालको हाम्रो कोशी प्रोभिन्सको, हाम्रो प्रोभिन्सको चिफ मिनिस्टर बन्छु,
हजुर,
मेरो सपना छ। त्यस पछाडि म अझै गयो भने म नेपाल सरकारको मिनिस्ट्री अफ एजुकेसन्समा गएर म त्यहाँको मिनिस्टर बन्छु। अझै फर्दर गयो भने त प्राइम मिनिस्टर अब प्रेसिडेन्ट could be, होइन? तर म के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ लाइफ भनेको तपाईँको चान्स हो, किन जीवन र मृत्युमै छ जिन्दगी। जिन्दगी त के रहेछ, सी रहेछ। सी भनेको त चान्स हो नि त। पहिलो कुरा त तपाईँ केही बन्न चाहनुहुन्छ भने, केही गर्न चाहनुहुन्छ भने यही हो तपाईँको चान्स। मेरो हाइट सानो भयो भगवान्, म त अब मरेर फेरि अर्को जन्म लिन्छु भन्दा त हुँदैन होला, त्यस्तो हुन्छ भन्दा गर्दा भयो तपाईँहरूले। र हामीसँग जहिले पनि चोइस हुन्छ क्या, त्यस पछाडि चाहिँ आउँछ तपाईँको चोइस, जहिले पनि चोइस। म बेडबाट उठ्छु, होइन मलाई अल्छी लाग्यो, तपाईँको चोइस हो। उठ्नुहुन्छ कि सुत्नुहुन्छ, तपाईँको चोइस हो। त्यहाँ कोही आउँदैन तपाईँलाई उठाउनको लागि, कोही आउँदैन तपाईँलाई सुताउनको लागि पनि। सुत्नु त जसले पनि भन्छ, पोजिटिभ जसले दिन्छ त्यसको सङ्गत गर्नुहोस् न, जसले चाहिँ उठ साथी कुद, बिहान कुद, त्यो भनेको सङ्गत गर्नुहोस् न। सी सर्कल म्याटर्स, अब आउँदो रहेछ नि त, सी सर्कल म्याटर्स गर्छ नि त। कस्तो सर्कलसँग हिँड्नुहुँदैछ तपाईँ, त्यसले म्याटर गर्छ। र तपाईँ अर्को सी भनेको चाहिँ क्युरियोसिटी, कतिको क्युरियस हुनुहुन्छ तपाईँको जीवनमा। म तपाईँको टाइम, तपाईँको लाइफमा म किन क्युरियस हुनु, मेरो आफ्नै जीवन लाथालिङ्ग छ। अब त्यस्तो साथीको सङ्गत गर्नु भने तपाईँको जिन्दगीलाई कसरी उसले क्युरियस हुन्छ? ऊ आफै क्युरियस छैन आफ्नो जीवनमा भने कसरी तपाईँको जीवनमा क्युरियस हुन्छ? जो मान्छे अलरेडी करियरमा स्थापित भइसकेको छ, क्युरियस छ आफ्नो जीवनमा, समाजमा भने त्यो मान्छेले चाहिँ अलिकति भए पनि तपाईँलाई क्युरियस हुन्छ, भाइ के गर्दैछस्, कस्तो गर्दैछस्, काम गर्छस्, केही कुराहरू, केही कुरा सिक्छस्, त्यस्तो मान्छेको सङ्गत गर्नुहोस् र त्यस्तो मान्छेको सर्कल गर्नुहोस् न। अनि क्युरियस भइसके पछाडि तपाईँसँग एउटा न एउटा एम होला, त्यसलाई चेज गर्नुहोस्, सी चेज गर्नुहोस्। चेज गर्दै गर्दाखेरि you get so many challenges and the circumstances along the way. कति धेरै च्यालेन्जेस आउँछ हेर्नुहोस् त, कति धेरै सर्कमस्टान्सेस आउँछ।
एकदम हजुर,
सजिलो छ त करियर चाहिँ, यो बाटो सिधै सिधा छ, ट्याट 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 गयो, पास भयो, सकियो, तपाईँ करियरमा स्थापित भइसक्नुभयो, तपाईँले पैसा पनि कमाउनु भयो, तपाईँ सक्सेस हुनुभयो, त्यो हुँदैन नि।
छैन छैन,
र यो सर्कमस्टान्सेस च्यालेन्जेस पास नगरिकन, पार नगरिकन तपाईँ करियरमा कहिले पनि स्थापित हुनुहुँदैन, त्यो लेखेर राख्दा हुन्छ। किनभने आज म जब एउटा रोट्र्याक्ट क्लब अफ काँकडभिट्टा, त्यो अर्कै सेन्समा है, जब रोट्र्याक्ट क्लब अफ काँकडभिट्टा भन्नुको अर्थ जब एउटा कम्युनिटी स्कुलको काँध हाल्न सक्दिनँ भने नेपाल देशको काँध हाल्न सक्छु म? एउटा कम्युनिटी स्कुलको काँध हाल्न सक्दिनँ, एउटा रोट्र्याक्ट क्लबको तपाईँ काँध हाल्न सक्दिनँ भने एउटा केही एरियाको मान्छेको काँध हाल्न सक्दिनँ भने नेपाल देश चलाउन सक्छु म, कोसी देशको चिफ मिनिस्टर हुन सक्छु त? यति त गर्नु पऱ्यो नि त, यति त बोक्नु पऱ्यो नि त मैले त।
हजुर
अहिले त मलाई त परीक्षाको समय हो नि, भगवान्ले तँलाई परीक्षा दिइरहेको छन्, तैँले जब यति बोक्न सक्दिनस् तँलाई चिफ मिनिस्टर के बनाउनु भनिहाल्छ नि भगवान्ले, फेल भइहालेँ नि म त।
हजुर
यसलाई त जसरी पनि बोक्नु छ नि त मैले त, यो बोकिसके पछाडि त म माथि जान्छु होला नि त, जब यति भारी नै बोक्न सकिनँ भने त। र च्यालेन्जेसहरू, सर्कमस्टान्सेसहरू कति धेरै आउँछ लाइफमा, र यसलाई चाहिँ एउटा जीवनको पाटो हो, एउटा बाटो नै भनेर सोच्नुपर्छ। र सँगसँगै च्यालेन्जेस, सर्कमस्टान्सेस आउँदै गर्दा you have to be calm, calm हुन जरुरी छ। किनभने आधी तुफान आउँछ नि जिन्दगीमा, किन आउँदैन? हाम्रो घरमा पनि आधी तुफान आयो भने के गर्नुहुन्छ? बाहिर निक्लेर चाहिँ तपाईँ आधी तुफानलाई रोक्न जानुहुन्छ? आफूले आफूलाई सम्हाल्ने हो नि।
हजुर
आधी तुफान आउँछ जिन्दगीमा, तपाईँ आफूले आफूलाई सम्हाल्नुहोस्, आधी तुफान त्यत्तिकै कटेर जान्छ। अहिले मैले त्यही गरिरहेको छु, होला आधी तुफान आइरहेको छ जिन्दगीमा, आफूले आफूलाई सम्हालिरहेको छु।
हजुर।
र त्यस पछाडि तपाईँ कन्सिस्टेन्ट भएर, कन्सिस्टेन्ट भएर लगातार लागि पर्नुहोस्, पर्सिस्टेन्ट अल्सो, एकदम लागि पर्नुहोस्, तपाईँ एक दिन अवश्य सी बन्नुहुन्छ। And that is C champion.
एकदमै मोटिभेटिङ, एकदमै इन्सपायरिङ।
यति तिनवटा चिज भन्न चाहन्छु, BCD।
Thank you so much. एकदमै इन्सपायरिङ लाग्यो तपाईँको जति पनि यो तपाईँले समअप गरेर भन्नुभयो है।
हजुर,
तर तपाईँको लाइफमा अलिकति ट्रेजेडी पनि आयो है, तपाईँलाई अलिकति मेन्टल ट्रमा तपाईँले फेस गर्नुभयो तपाईँको लाइफमा है। त्यो च्यालेन्जेसहरूलाई तपाईँले कसरी ट्याकल गर्नुभयो?
हजुरलाई थाहा नै छ यो कुराहरू। जीवनमा, सबैको जीवनमा त्यो पलहरू आउँछ जस्तो लाग्छ र त्यो चिजहरूले मान्छेले दुःख बनाउँछ, मेन्टल्ली, इमोसनल्ली सबै कुराले मान्छेलाई गलाउँछ। मसँग झन् यस्तो टाइममा भयो कि मसँग त्यो रेस्पोन्सिबिलिटिज थियो, मसँग केही गर्छु भन्ने उटुटी पनि थियो। त्यही बेलामा मलाई फाइनेन्सियली बर्डन पनि आयो, किनभने मैले स्टुडेन्ट युनियनमा प्रेसिडेन्ट इलेक्ट भइसके पछाडि अलिकति खर्चिलो कुराहरू गरेँ, खर्चहरू गरेँ, त्यसले कुरा गर्दा पनि फुर्मास धेरै गरेँ।
हजुर
त्यस पछाडि जुन मैले एउटा क्यास फ्लोलाई मैले हेर्न सकिनँ, त्यो कुराले गर्दा साथीहरूबाट के के लेनदेनमा मलाई पछि प्रब्लम आयो। त्यसले गर्दाखेरि कतिवटा साथीहरूसँग पनि प्रब्लम आयो। अनि म चाहिँ यो कुरा चाहिँ साथीहरूलाई सबैलाई म सेयर गर्न चाहन्छु, पैसाको मामलामा कहिले पनि तपाईँको त्यो हुन्छ नि हुँदैन रहेछ, साथीमा त्यो तेरो मेरो त्यो हुँदैन रहेछ।
एकदमै।
तपाईँको ब्याङ्कहरूले जसरी गर्छ नि त्यसरी नै तपाईँहरूले पनि डिल गर्नुहोला, पेपर वर्क हुन्छ, अग्रिमेन्ट हुन्छ, त्यो अनुसारले गर्नुहोला। थोरै बहुत तपाईँलाई अप्ठ्यारो नपर्ने पैसा दिँदा केही पनि प्रब्लम हुँदैन, तर तपाईँलाई अप्ठ्यारो हुने खालको प्रब्लम हुने खालको चाहिँ छ भने चाहिँ त्यसलाई चाहिँ विचार राख्नु होला, त्यो पनि भन्न चाहन्छु। र जीवनमा, मेरो जीवनमा त्यही बेलामा चाहिँ जुन स्टेजमा चाहिँ मेरो लाग्दै थियो कि म अब प्राइम एजमा आउँदैछु, मैले धेरै कुराहरू मैले अब सिक्ने मौका हो, अघि बढ्ने मौका हो भन्दै गर्दाखेरि चाहिँ मलाई त्यस्तो भयो मेरो वाइफसँग। वाइफ मेरो जापानमा हुनुहुन्छ र हामी सेपरेट पनि हुनेवाला छौँ।
हजुर।
र त्यो बेला म मेन्टली, फिजिकल्ली, इमोसनल्ली सबैपट्टिबाट, फाइनेन्सियली, सोसियल्ली म एकदमै पीडामा थिएँ। त्यो हुँदै गर्दाखेरि मलाई लाग्छ कि आफूले आफूलाई सम्हाल्नु, जसरी मैले अघि भने, च्यालेन्जेस, सर्कमस्टान्सेस आउँछ, आँधी तुफान आउँछ जिन्दगीमा, आफूले आफूलाई सम्हालेँ, तर धेरै नै गाह्रो पनि भएको थियो त्यो विषय। त्यो बेलामा मलाई साथीहरूले पनि धेरै नै साथ दिनुभयो। विशेष गरी म सम्झिन चाहन्छु मेरो साथी करुणलाई, राकेशलाई, विवेकलाई, त्यसै गरी धेरै साथीहरू हुनुहुन्छ। इभन मेरो फ्यामिली चाहिँ सबैभन्दा फर्स्टमा भन्छु, किन भन्दा मेरो बहिनी प्रतिमा घिसिङ तामाङ, मेरो बाबा मम्मी, उहाँहरूको सपोर्ट चाहिँ सबैभन्दा एकदमै हो। म किन संस्कारको कुरा गर्छु, शिक्षा संस्कार अवसरको कुरा किन गर्छु भन्दा शिक्षा विद्यालयमा पाउने हो, तर संस्कार घरबाट पाउने हो। र शिक्षाभन्दा पनि सबैभन्दा मुख्य कुरा भनेको संस्कार, र मेरो संस्कार राम्रो पाएँ मैले मेरो आमा बुवाबाट। त्यो संस्कारले गर्दाखेरि चाहिँ म आज यहाँसम्म छु।
र अलिकति मलाई क्युरियोसिटी जाग्यो है, तपाईँको यो डिभोर्स हुनुको कज चाहिँ के थियो भन्नु सक्नुहुन्छ?
ऊ जापान गयो। जापान गइसके पछाडि हाम्रो बिचमा झै झगडा त भइरहेको थियो। मैले सानो एजमा बिहे गरेको थिएँ, त्यो कारणले गर्दा पनि अनि झगडा भइरहेको थियो। त्यो कारणले पहिल्यैदेखिको हाम्रो झै झगडा भएको कारणले गर्दा पनि हुनसक्छ, या त पछि गएर सानो सानो कुराहरूको कारणले, धेरै ठुलो रिजन चाहिँदैन रहेछ। अनि म उसको डिसिजनलाई एप्रिसिएट गर्छु। होला हिजोको दिनमा मैले केही गल्तीहरू गरेको थिएँ, म मेरो आफ्नो पर्सपेक्टिभबाट हेर्छु, म आफूलाई हेर्छु, अरूलाई उसलाई हेर्दिनँ। र जे पनि भयो मैले सजाय पनि पाएँ जस्तो लाग्छ, मैले उसलाई गुमाएँ। म उसलाई नराम्रो कहिले पनि भन्दिनँ, उसले मलाई त्यो नदिएको थियो भने यो स्ट्रेन्थ आउँदैन थियो मलाई, जुन स्ट्रेन्थ मसँग अहिले आएको छ, जुन इमोसनल्ली म अहिले क्यापेबल भएको छु। इमोसनल वेलनेस भन्ने कुराहरूमा एउटा माइन्डसेटको विषयमा मलाई एकदमै पोजिटिभ छु म अहिले।
र प्रोज एन्ड कन्स हाम्रो ओपन बोर्डरको बारेमा भन्नुहोस् न, के छ?
प्रोज एन्ड कन्सको बारेमा जुन हामी ओपन बोर्डर सेयर गर्छौँ इन्डिया र नेपाल, फर्स्ट कुरा त म आफ्नै कहानी जोड्न चाहन्छु। म आफै पनि, मेरो मम्मी चाहिँ इन्डियाबाट हुनुहुन्छ, डुवर्सबाट, सामसिङबाट हुनुहुन्छ, ब्युटिफुल प्लेस है। अनि हामी कल्चरल एक्सचेन्ज गर्छौँ, जुन हाम्रो इन्डियामा आउँदै गर्दा पनि हामीलाई चाहिँ आफ्नो नेपालीपन महसुस हुन्छ, जुन हामी नर्थ इस्टतिर लाग्छौँ होइन, यतातिर दार्जिलिङ सिक्किमतिर पनि अझै नेपालीहरू धेरै हुनुहुन्छ। यहाँ इभन तपाईँहरूले स्वागत गर्नुभएको छ, मलाई त आफ्नै ठाउँमा आएको जस्तो महसुस हुन्छ। त्यो छ, मेरो फुपूहरू तपाईँको बिहे भएको छ यहाँनिर, मेरो दिदीहरू इन्डियाबाट फेरि नेपाल आउनु भएको छ, कालिम्पोङमा मेरो धमाहरू हुनुहुन्छ, अनि मेरो ठुलो बाबाहरू हुनुहुन्छ खरसाङमा, विभिन्न ठाउँहरूमा हुनुहुन्छ। यसले त्यो हामी बिचमा अझै पनि त्यो एउटा रिलेसन्स राख्छ र हामी बिचमा नेपालीपन राख्छ जस्तो लाग्छ। जुन हामीहरू अझै पनि नेपालीहरू हुनुहुन्छ इन्डियामा छरेर बस्नु भएको, उहाँहरू बिचमा अझै पनि एउटा कनेक्सन राख्छ, त्यो एकदमै राम्रो कुरा हो। र सँगसँगै त्यसमा नराम्रो पक्षहरू पनि धेरै छ। नराम्रो पक्ष चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि विशेष गरी यो अहिले हाम्रो काँकडभित्तामा चाहिँ मेचीनगरमै भनौँ, हाम्रो बोर्डर सेयर जहाँ गरिरहेका छौँ त्यहाँनिर चाहिँ अहिले लागु औषधको एकदमै धेरै बिक्री बढिरहेछ। त्यसले गर्दा चाहिँ हाम्रो नेपालमा विशेष गरी चाहिँ एकदमै धेरै युथ्सहरू चाहिँ यसमा ड्रग एडिक्सन्समा लाग्ने फस्ने भइरहेछ। र म एज अ युथ लिडर भएर चाहिँ यसलाई one of the concerning subject पनि म मान्छु। र यस विषयमा पनि अब हामीले धेरै नै चर्चाहरू गरिरहेका छौँ, हामीले त्यसमा धेरै कार्यक्रमहरू पनि गरेका छौँ। अनि त्यस क्षेत्रमा काम गरिराख्नु भएका लिडर्सहरू, दादाहरू, आदरणीय दादाहरू हुनुहुन्छ, सन्दीप थापा दादा, त्यसै गरी म हाम्रो अर्जुन दादालाई सम्झिन चाहन्छु, भीम दादालाई सम्झन चाहन्छु। त्यसै गरी हाम्रो जोजो निमा जोजोहरू, उहाँहरूले रिहेबिलिटेसन सेन्टर खोलेर पनि धेरै युथहरूलाई सर्भिस दिइराख्नु भएको छ काँकडभित्तामा। तर अझै पनि यो चिजलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने विषयमा चाहिँ यो चाहिँ हाम्रोबाट भन्दा पनि सरकारबाटै सबैभन्दा ठुलो पहल लाग्छ। र हामीले अझै पनि यसमा चाहिँ एउटा थ्रेटन विषय चाहिँ यही हो। र आउँदै गरेको युथहरू चाहिँ नेपालको जुन छ, युथलाई त मार्ने जस्तो भइरहेछ नि त। युथ त एडिक्सनमा गइसके पछाडि त फेरि रिकभर हुन त धेरै नै टाइम लाग्छ होइन, धेरै नै गाह्रो हुन्छ। अनि यो कुराले गर्दाखेरि चाहिँ वान अफ the मलाई कन्सर्निङ सब्जेक्ट जस्तो लाग्छ। र सबैभन्दा ठुलो कन्स भनेको चाहिँ म यही नै राख्छु, युथहरूलाई चाहिँ यो ओपन बोर्डरको कारणले गर्दाखेरि चाहिँ हामीले धेरै नै एडिक्सन भएको छ। तर अब हेर्नु न, तपाईँको सिमानामा तपाईँको कसैको रोजीरोटी पनि भइरहेको छ, एउटा लिभिङको लागि, डेली लाइफको लागि उहाँहरूले वारिपारी गरेर पनि आफ्नो जीवन परिवारहरूलाई पनि चलाइराख्नु भएको छ। त्यो देख्दा पनि अब हेर्न त नेगेटिभ साइडमा हो, तर उहाँको लागि त हेर्नुहोस् त एउटा रोजीरोटीको पनि कुरा छ नि त, त्यो पनि भन्न चाहन्छु।
र इन्डियामा पनि अन्त नेपालमा पनि है ड्रग एडिक्सन एकदमै फैलिएर गइरहेछ है। तपाईँ एज अ युथ एक्टिभिस्ट र युथ लिडर है, तपाईँको कन्ट्रिब्युसन चाहिँ यसलाई कम्ती गर्नु लागि चाहिँ तपाईँको कन्ट्रिब्युसन के छ?
मैले यसमा त विशेष गरी यो क्षेत्रमा लाग्नु भएको अझै दादाहरू मैले जुन नाम लिएको छु उहाँहरूले पनि एक्टिभली लाग्नु भएको छ। युथहरूलाई गएर चाहिँ स्टुडेन्ट्सहरूलाई गएर ग्रासरुटदेखिकै यो चिजमा लाग्नु हुँदैन, अवेरनेस क्याम्पेन्सहरू, मोटिभेसनल सेसन्सहरू राख्नु भएको छ। तर नियन्त्रण गर्नको लागि चाहिँ गभर्मेन्टबाटै पहल गर्नुपर्छ जस्तो लागेको छ। हामीले कार्यक्रमहरू पनि राखेको छ, त्यो विषयमा पनि मैले बोलेको पनि थिएँ यो विषयमा होइन। अनि तपाईँको युजर्सहरूलाई छोडिदिने जस्तो कुराहरू, जस्तो सानो सानो युजर्सहरूलाई, सानो जोसँग चाहिँ एकदमै धेरै कम्ती एज अ युजर्स उसले चाहिँ लिइरहेछ, त्यो हामी बरामद गऱ्यो भने पनि उसलाई चाहिँ धेरै सजिलो खालको तपाईँको कानुन छ। अनि अलिकति टाइट गर्नुपर्छ। र सँगसँगै मैले जुन संस्कारको शिक्षाको कुरा गर्दैछु त्यो चिज पनि यहाँ जोडिन्छ। शिक्षा उहाँहरूले दिइराख्नु भएको छ, तर घरबाट पनि संस्कार दिन जरुरी छ। घरबाट पनि आफ्नो परिवारहरूले चाहिँ हेर्न जरुरी छ कि तपाईँको नानी कोसँग हिँड्दैछ, के गर्दैछ, निगरानीमा राख्न जरुरी छ। र सरकारको पनि ठुलो भूमिका रहन्छ। यसलाई गभर्मेन्टले चाहिँ अलिकति बोर्डरलाई चाहिँ टाइटन नै गर्नुपर्छ। ओपन बोर्डर भन्ने छ, ठिक छ, हाम्रो तपाईँको भिजा लाउनु पर्दैन, पासपोर्ट सेट गर्नु पर्दैन, तर त्यहाँदेखिको अरू चिजहरूमा त नियन्त्रण गर्नुपर्छ नि त। खकुलै छ। यो चिजले गर्दा धेरै विसङ्गतिहरू पोजिटिभ त छँदैछ, तर नेगेटिभ चिजहरू पनि धेरै नै घुसिन्छ जस्तो लाग्छ मलाई। देशमा दुइटै देशमा इफेक्ट पारिरहेको छ नि होइन। इन्डियामा पनि युथ, नेपालमा पनि युथ, र युथ सकिनु भनेको चाहिँ सकिनु हो, देश सकिनु हो। किन भन्दाखेरि अपकमिङ जेनेरेसन्स भनेको युथ हो, youth are the future of nation. र हाम्रो फ्युचरलाई चाहिँ अहिले नै बिगाऱ्यो भने त पछि के बन्ने होला।
नेपाल गभर्मेन्टलाई होइन, स्पेसली यो ड्रग एडिक्सनमा चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
विशेष गरी चाहिँ हाम्रो जुन बोर्डर सेयर गरिरहेको छौँ इन्डियासँग त ओपन बोर्डर छ होइन। तपाईँको थ्री साइडबाट हामी चाहिँ इन्डियालाई बोर्डर सेयर गर्छौँ, इस्ट वेस्ट साउथबाट, चाइना नर्थमा छ। र चाइनाको त जियोग्राफीको कारणले गर्दा पनि हामीले त केही उयो नै छैन। र तिनै कनेक्सन्समा चाहिँ एकदमै धेरै राख्नुपर्छ जस्तो लाग्छ। अझै तपाईँको बिहार साइडतिर चाहिँ जुन साउथतिर छ तपाईँको त चोरी डकैतीहरू पनि एकदमै धेरै छ। र ड्रग एडिक्सनको कारणले गर्दाखेरि जुन युथहरूमा हुन्छ नि त्यो एकदमै नेगेटिभ सोसाइटीमा पर्छ। अब उसले खान पाउँदैन त उसले के गर्छ त, उसले तपाईँको क्रिमिनल केसहरू गर्न थाल्ला होइन, उसले लुटपाट गर्न थाल्ला, मर्डर गर्न थाल्ला, अनि हाम्रो चेलीबेटीलाई होइन, अरू चिजहरू धेरै चिजहरू चाहिँ समाजमा गर्छन्। यो चिजलाई त हामीले किन फोकसमा गरिरहेको छैनौँ? गभर्मेन्टलाई त मेरो बारम्बार कुरा छ र यही कुरालाई चाहिँ अब मैले हाम्रो आदरणीय दादाहरूसँग कुरा गरिरहेको छु, यसलाई एक्टिभिटी लाग्नुपर्छ भन्ने कुरा। र सँगसँगै पनि अब हाम्रो प्रदेश सांसद माननीय गोपाल तामाङ हुनुहुन्छ, त्यसै गरी हाम्रो चाहिँ सङ्घीय सांसद माननीय विश्वप्रकाश शर्मा हुनुहुन्छ र हाम्रो स्थानीय सरकारमा मेयर उपमेयर उहाँहरूलाई पनि म कुरा राख्नेछु।
हजुर।
विशेष गरी चाहिँ यो चाहिँ तपाईँको माथिसम्म नै यो कुरालाई चाहिँ अलिकति फोकस गर्नुपर्छ भनेर म हाम्रो एमपीलाई माननीय विश्वप्रकाश शर्मालाई यो कुरा चाहिँ विशेष गरी राखिदिनु भनेर पनि म अनुरोध गर्नेछु।
र हुन्छ, अब हामी फोटो सेसनपट्टि जाउँ है। अनि मलाई लाग्छ यो पनि एउटा इन्ट्रेस्टिङ फेज जस्तो लाग्छ, तपाईँको आफ्नो फोटोजहरूबाट सेयर गर्दा यो मेमोरिजहरू फ्ल्यास हुन्छ जस्तो लाग्छ है। यो देख्नु सक्नुहुन्छ तपाईँले है। यसको बारेमा अलिकति भनिदिनुहोस् न फोटो।
यो मेरो मम्मी बाबासँगको मैले इलेक्सन जितेर राति 2 बजी कटेको थियो, 2 कटिसकेको थियो, लगभग 3 बजी बिहानको फोटो हो।
हजुर। हजुर।
अनि एकदमै खुसी थिएँ म।
कुन चाहिँ इलेक्सन जित्नु भएको थियो?
स्टुडेन्ट युनियनको इलेक्सन जित्दाखेरि म काँक्रेभिट्टा क्याम्पसको म उयसमा कलेज ड्रेसमै छु, केएमसी लेखिरहेको छ।
हजुर।
अनि मम्मी बाबालाई उठाएर होइन, मम्मी बाबालाई सबैले स्वागत गरेर साथीहरू धेरै आउनु भएको थियो। प्रणिश भाइ पनि म याद गर्छु, प्रणिश भाइ हुनुहुन्थ्यो। त्यस पछाडि निशान्त भाइको गाडीमा थियौँ हामी।
हजुर।
अरू धेरै भाइहरू हुनुहुन्थ्यो हाम्रोसँग, विशाल भाइहरू, पृथ्वी भाइ पनि थियो जस्तो लाग्छ मलाई। त्यसै गरी धेरै भाइहरू हुनुहुन्थ्यो। यो वान अफ the अहिलेसम्मको मेरो मम्मी बाबालाई मैले खुसी बनाएको मध्येमा या त प्राउड मोमेन्ट मैले आफूलाई भन्दै गर्दाखेरि चाहिँ यो मोमेन्ट हो। त्यही भएर म यो पिक्चरलाई चाहिँ कहिले पनि भुल्न सक्दिनँ, यो पललाई चाहिँ।
हजुर। मलाई त यो फोटो हेर्दा अलिकति मलाई एउटा क्युरियोसिटी जाग्यो है, एउटा प्रश्न।
हजुर,
तपाईँलाई यति बेला जब फोटो तपाईँले लिनुभयो है, तपाईँको त्यो फिलिङ्स कस्तो थियो हुन्छ नि त्यो टाइममा?
मलाई त्यो अनरियल लागिरहेको थियो। समय पनि त्यस्तै थियो नि त, बिहान भइसकेको थियो। अनि इलेक्सन जितिसकेर यस्तो टायर्ड थिएँ, तर टायर्डनेस अलिक देखिएन होला, आँखामा चाहिँ अलिकति टायर्डनेस देखियो जस्तो लाग्छ। तर मम्मी बाबा पनि एकदमै खुसी हुनुहुन्छ र म पनि एकदम मेरो मम्मीको जस्तै स्माइल छ भन्नुहुन्छ। अनि एकदमै यो पल चाहिँ मलाई अनरियल लागेको थियो त्यो बेला चाहिँ, जितेँ होइन, यस्तो खुसी भएँ।
हजुर।
बाबा मम्मीले पनि त्यत्रो दिनको होइन, हामीले महिनौ दिनसम्म हामी क्याम्पेनमा, इलेक्सनको क्याम्पेनमा थियौँ, कुदिरहेको थियौँ।
हजुर।
फाइनली छोरा जितेर आउँदै गर्दाखेरि बिहान पनि मम्मी बाबाको आशीर्वाद लिएर गएको होइन, अनि आउँदै गर्दा पनि विजयी भएर बिहान पख आउँदै गर्दाखेरि म यो शब्दमा वर्णन गर्न एकदमै गाह्रो हुन्छ यो चिजहरूलाई।
मलाई अन्त अझै एउटा प्रश्न सोध्नु मन लाग्यो है, तपाईँको बाबाको नाम
हजुर, मेरो बाबाको नाम प्रताप घिसिङ तामाङ, मम्मीको नाम कञ्चन तितुङ तामाङ, मम्मी तितुङ हुनुहुन्छ बल।
र उहाँको योगदान कतिको छ तपाईँलाई यहाँसम्म पुगाउनु लागि?
हिजोको दिनमा त म भन्छु छोराहरू जहिले पनि आमाको हुन्छ नि होइन, मलाई आमाको एकदमै धेरै माया लाग्छ। म मम्मीसँग बोल्दा पनि एकदम अहिले पनि जिस्केर बोल्छु, अर्कै भोइस हुन्छ मम्मीसँग बोल्दै गर्दाखेरि।
हजुर।
अब अरूसँग बोल्दै गर्दा अर्कै भोइस हुन्छ, मम्मीसँग बोल्दाखेरि म केटाकेटी जस्तो भएरै बोल्छु अहिले पनि। मलाई मम्मीको त अति धेरै माया लाग्छ, कुरै नगरौँ होइन। तर जब छोरा मान्छेहरू बढ्दै जान्छ तब बाबाको योगदान चाहिँ नि त्यतिखेर रियलाइज हुन्छ। अनि मलाई अहिले चाहिँ मेरो बाबाको जतिको योगदान चाहिँ र बाबाबाटै सिकेको मैले, बाबाबाट धेरै। म बाबालाई त हाम्रो फेरि बुद्धिस्टमा बाबा आमालाई भगवान्को श्रेय दिन्छ, म भगवान्कै श्रेय दिन्छु मेरो मम्मी बाबालाई। र अझै चाहिँ कहाँ दुःख लाग्छ भन्दाखेरि मेरो मम्मी बाबालाई मैले अझै पनि दिन सकेको छुइनँ, किनभने अझै अब रिटायरमेन्ट लाइफ मेरो बाबा 60 पुगिसक्नुभयो, मेरो मम्मी 53, 7 इयर्सको ग्याप छ, अझै पनि दिन सकेको छैन, कतै कतै लाग्छ क्या।
हजुर। हजुर।
र मेरो बाबाको विषयमा भन्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो एरियाको चाहिँ एकदमै recognise person in a good sense, कस्तो खालको हुनुहुन्छ भने एउटा संस्कार बोकेको मान्छे भनेर चिनिन्छ हाम्रो बाबालाई। र त्यहीँबाट सिकेको मैले संस्कार मम्मी बाबा दुइटैबाट। र बाबाको कुरामा चाहिँ मैले कहिले पनि मेरो बाबालाई इमेजिन गर्न सक्दिनँ क्या, क्यारम बोर्ड खेलेको, लुडो तास खेलेको, भट्टी पसलमा होइन, नेगेटिभ साइड्समा मेरो बाबालाई म इमेजिन पनि गर्न सक्दिनँ।
हजुर।
र मलाई मेरो अङ्कल भित्र जानुभयो, जगत अङ्कल, इमान पनि भन्थ्यो, उहाँ अङ्कलले भन्नुहुन्थ्यो, बाबु तपाईँ जस्तो मान्छेले, म कहिलेकाहीँ क्यारम बोर्ड खेल्थेँ, तास पनि खेलेँ लकडाउनको बेलामा, तपाईँ जस्तो मान्छे यसरी क्यारम बोर्ड खेल्ने होइन, तास खेल्ने होइन भन्नुहुन्थ्यो। अलिक रियलाइज भयो क्या, प्रताप दाईको छोरा भन्नुहुन्थ्यो क्या अङ्कलले, धेरै माया गर्नुहुन्थ्यो। र बाबाको कुराहरू सम्झिँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि मेरो बाबा यति पोजिटिभ माइन्ड भएको मान्छे, जाँडरक्सी चुरोट बिर्दा केही पनि खानुहुन्न, सुपारी केही पनि खानुहुन्न, तर उहाँलाई नेगेटिभ चिजमा क्या, उहाँ क्यारम बोर्ड खेल्दै गरेको हेर्दै गरेको पनि इमेजिन गर्न सकिँदैन त्यो स्थानमा, नेगेटिभ साइडमा क्या।
त्यतिसम्मको पोजिटिभले भरिएको मान्छे हो। र आज मैले फलो गर्दै गर्दाखेरि मेरो एउटा भन्छ नि रोल मोडल, मैले अहिले चाहिँ आएर चाहिँ म आफ्नो बाबालाई मान्छु। हिजोको दिनमा त रोल मोडल कोही पनि थिएन, तर बाबाको सङ्घर्ष होइन, he started from zero, जिरोबाट start गर्नुभएको।
नेक्स्ट जाउँ त फोटो।
हाम्रो एरियाको उहाँ माननीय विश्वप्रकाश शर्मा एमपी हुनुहुन्छ, अनरेबल विश्वप्रकाश शर्मा, उहाँ मेरो पोलिटिक्समा चाहिँ रोल आइडल हुनुहुन्छ। म उहाँको सबैभन्दा फर्स्टमा पब्लिक स्पिकिङबाट फ्यान हो होइन। फर्स्टमा उहाँलाई देख्ने बित्तिकै एकदम राम्रो लागेको थियो क्या, उहाँको त्यो पब्लिक स्पिकिङ एकदमै मजाले ग्र्याब गर्ने, उहाँको स्किल्स एकदमै धेरै छ अनि नेपालमा पनि एकदमै रिनाउन्ड छ। अर्को कुरा उहाँको डिप्लोमेटिक, अर्को चियरफुलनेस, हेर्नुहोस् त जहिले पनि स्माइल, उहाँको कहिले पनि मैले अहिलेसम्म हाँसो डल भएको देखेको छुइनँ र यति धेरै सकारात्मक पाउँछ नि उहाँमा होइन। अनि म जहिले पनि आफूले आफूलाई हेर्दै गर्दाखेरि उहाँलाई हेर्छु र मलाई कतिजनाले उयो पनि कम्पेयर पनि गर्नुहुन्छ, कम्पेयर नभनौँ मतलब श्रेय दिनुहुन्छ क्या, छोटा विश्वप्रकाश शर्मा भन्नुहुन्छ क्या, यस्तो खुसी लाग्छ होइन। तर उहाँ जस्तो भन्नको लागि धेरै तपस्या, उहाँले पनि स्टुडेन्ट युनियनदेखिको जर्नी स्टार्ट गर्नुभएको थियो र अहिले हाम्रो नेपाली कङ्ग्रेसको चाहिँ उहाँ जेनरल सेक्रेटरी, महामन्त्री पनि हुनुहुन्छ, त्यसै गरी अहिले एमपी पनि हुनुहुन्छ हाम्रो एरियाको। र उहाँको जर्नीमा उहाँले दुईपल्ट फेल गर्नुभएको छ, दुईपल्ट हार्नु भएको इलेक्सन र तेस्रोपल्टमा जित्नु भएको छ, जुन चाहिँ मेरो लाइफमा पनि ठ्याक्कै मिल्छ।
उहाँको कन्ट्रिब्युसन चाहिँ तपाईँको लाइफमा कति छ?
एकदमै धेरै छ। मैले भने त उहाँले मलाई पोजिटिभली प्रत्यक्ष रूपमा नदिए पनि, किनभने म उहाँलाई हेरेर ग्रो अप भएको, पोलिटिक्समा उहाँ जस्तै हुन्छु भनेर म लागेको भने त उहाँ एकदमै अहिलेसम्म नराम्रो छवि केही पनि छैन, जहिले पनि चियरफुलनेस क्या, जहिले पनि हाँस्ने। उहाँ नि बिहानै उठेर, बिहान 4 बजी उठेर नुहाएर पूजापाठ गरेर त्यही ऊर्जाको साथ, तपाईँको उहाँको घरमा गयो भने त कति हुन्छ भनेर सांसदको घरमा मान्छेहरू, तर पनि खुसी खुसी साथ बोलाउँदै welcome गर्दै होइन, चिया सिया खाँदै गफ गर्दै सबैको कुरा सुन्दै फोन गर्दै गर्दै सबै यति व्यस्त बस्नुहुन्छ, दिनभर व्यस्त, रातभर व्यस्त, र भोलि फेरि त्यही ऊर्जाको साथ, कहिले गल्नुहुन्न उहाँ, त्यही ऊर्जाको साथ उठेर उहाँलाई हिँड्नु कसैले पनि भ्याउँदैन, यहाँ त सानो सानो हुन्छ नि, उहाँलाई हिँड्नको लागि कसैले पनि भ्याउँदैन, अझै पनि त्यो हुटुटी, त्यो जोस गरौँ भन्ने कुरा, यति समयको ख्याल राख्ने होइन, भोलिपल्ट उठ्दा पनि त्यही ऊर्जाको साथ, त्यही शक्तिको साथ, त्यही सङ्कल्पको साथ कसरी ऊर्जा मिल्छ। अध्ययनशील पनि उहाँले जहिले पनि भन्नुहुन्छ मलाई, उहाँसँग हिँड्दै गर्दाखेरि विशाल अध्ययनशील चाहिँ हुनुपर्छ है। र उहाँले एकदम साहित्यतिर पनि उहाँको रुचि एकदमै धेरै छ, गीतहरू पनि बनाउनुहुन्छ उहाँले, यो कुराहरू पनि भन्नुहुन्छ, तिमी गीतहरू केही बनाउँछौ बनाउँदैन विशाल भन्नुहुन्छ, म बनाउँदैन त्यस्तो कुराहरू, मेरो गीत सुन्यो भन्नुहुन्छ। यो कुराहरू एकदमै क्रिएटिभ पनि हुनुहुन्छ र सँगसँगै उहाँको तारिफ अब जस्तै अब विपक्षको मान्छेले त भनि नै हाल्छ के के भन्छ उहाँको बारेमा, त्यो छुट्टै कुरा छ। तर उहाँ जतिको पोलिटिसियन हाम्रो एरियामा सम्भवतः आउनको लागि चाहिँ विशाल घिसिङ तामाङै पर्खिनुपर्छ। यो चाहिँ हाम्रो इलेक्सनको बेलाको फोटो, स्टुडेन्ट युनियनको हाम्रो इलेक्सनको बेलाको।
हजुर
अनि त्यो बेला म यतापट्टि सभापतिमा प्रेसिडेन्टमा थिएँ, सेक्रेटरीमा हाम्रो सुभाष खत्री हुनुहुन्थ्यो, यतापट्टि हाम्रो निशा धमला बहिनी, जुन बहिनीलाई म एकदमै सम्झिन चाहन्छु, बहिनी चाहिँ इलेक्सनमा छुट्नु भएको थियो, उहाँले चाहिँ हार्नुभयो, हार्नुभन्दा पनि एउटा जीवनको एउटा पार्ट हो, तर बहिनीलाई हामीले मिस गर्दै गर्दा हामी एकदमै दुःखी पनि भएको थियौँ।
हजुर
र हाम्रो रिया ढुङ्गाना सदस्यमा मेम्बरमा सुरज चिमरिया भाइ, वरदान खड्का भाइ, त्यसै गरी हाम्रो सुरज राई, त्यो सुरज राई चाहिँ अहिलेको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ।
हजुर
त्यस पछाडि हाम्रो अङ्कित चम्लागाई भाइ, प्रकाश भाइ, हाम्रो प्रकाश दाल भाइ, त्यस पछाडि हाम्रो एलिसा ओझा बहिनी, सन्दीप नेउपाने, त्यो बेला उहाँ चाहिँ हाम्रो तपाईँको भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। त्यस पछाडि हाम्रो यतापट्टि एलिसा खडिया मेम्बर हुनुहुन्थ्यो। त्यस पछाडि हाम्रो यतापट्टि अजय गुप्ता टोनी भाइ, उहाँ जोइन्ट सेक्रेटरी हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो वर्षा परियार बहिनी र निकिता कटेल बहिनी। हामीले इलेक्सन जित्दै गर्दाखेरि एकजना हार्दै गर्दाखेरि 5जना 6-7जना जितेको थियौँ। त्यसै गरी हाम्रो यतापट्टिबाट समानुपातिकबाट चाहिँ सन्दीप, अमिषा अनि हाम्रो अजय भाइ अनि हाम्रो एलिसा बहिनी गर्दाखेरि हाम्रो मेजोरिटी आएको थियो, मेजोरिटी।
यो चाहिँ तपाईँको एउटा पार्टीको रिप्रेजेन्टेटिभ है।
हजुर, यता तल चाहिँ समानुपातिक भन्छ, त्यो चाहिँ अब तपाईँको बेसिस अफ कति धेरै मत ल्यायो हाम्रो पार्टीले, कति धेरै पायो, टिमले कति धेरै पायो, र प्रत्यक्ष लड्ने भनेको चाहिँ डाइरेक्टली लड्ने भनेको प्रत्यक्षमा चाहिँ हामी माथि थियौँ, त्यस्तो थियो। अनि म उहाँहरूलाई किन यो फोटो म यो फ्रेम बनाएर पनि उहाँहरूलाई पनि दिन्छु र म आफू पनि राख्छु भनेर भन्छु नि, उहाँहरूको साथको कारणले गर्दा म आज यहाँनिर छु नि त। होला धेरै कुराहरू हुन्छ तपाईँको पोलिटिक्समा लाग्दै गर्दाखेरि निशा बहिनी रुनुभयो, मैले रुको चाहिँ देखिनँ, तर रुनुभएको मन दुखाएको देखेको छु। त्यस पछाडि भन्नुभयो धेरै कुराहरू मनमुटाव म छुट्दै गर्दाखेरि मसँग रिसाउनु भयो, त्यो कुराहरू हुन्छ। तर पोलिटिक्समा त्यस्तो हुन्छ क्या कहिलेकाहीँ। अनि अब यहाँनिर समानुपातिकमा तपाईँको कसरी पनि जति नै आए पनि तपाईँको 100% आउनु पऱ्यो यहाँ जित्न, सबैजनाले ल्याउनको लागि। छुट्नु भयो नि त कोही न कोही त, कोही न कोही छुट्छ, केही हुन्छ, भोलिको दिनमा मै हराउँला। तर उहाँहरूको योगदान चाहिँ अपरिहार्य छ, उहाँहरूलाई त्यही भएर म एकदमै सम्झिन चाहन्छु।
नेक्स्ट फोटो हेरौँ।
उहाँ हाम्रो एमएलए, हाम्रो प्रोभिन्सको मेम्बर हुनुहुन्छ, हाम्रो माननीय गोपाल तामाङ। उहाँ पनि अहिलेको एउटा जुझारु नेता र उहाँबाट चाहिँ मलाई के मनपर्छ भन्दाखेरि उहाँ डिरेक्ट हुनुहुन्छ केही कुराहरू र लप्पन छप्पन जान्नुहुन्न। अनि जुन उहाँ अलि भने नि मैले माननीय विश्वप्रकाश शर्मा एकदम डिप्लोमेटिक हुन्छ, उहाँ चाहिँ हाँकी खालको मान्छे, सिधा हुन्छ नि हुन्छ, हुँदैन हुँदैन, यो खालको स्वभावहरू। र उहाँले पनि मलाई धेरै कुराहरूमा चाहिँ मार्गदर्शन दिइराख्नुहुन्छ। जस्तो सुकै अवस्थामा भए पनि उहाँले मेरो फोन उठाएर होइन, मिटिङै हुँदा पनि, इभन मिटिङ हुँदा सांसद भवन पनि उठाएर उहाँले तपाईँको भवन एसेम्ब्लीमै हुँदै गर्दा पनि फोन उठाएर अहिले फोन गर्छु तँलाई भन्नुहुन्छ। मलाई एकदमै उहाँले माया गर्नुहुन्छ। किन केयर गर्नुहुन्छ भन्दाखेरि चाहिँ मेरो आगो मान्छु म उहाँलाई। अनि त्यस पछाडि उहाँले चाहिँ विशेष गरी चाहिँ युथहरूलाई चाहिँ अलिकति भए पनि संस्कार चाहिँ सिक्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँ एकदमै जोड हुनुहुन्छ। र उहाँले चाहिँ अहिले जुन हाम्रो स्टुडेन्ट युनियनको स्टुडेन्ट लेभलको उयो जुन पोलिटिक्स छ त्योमा धेरै चेन्जेस ल्याउनु जरुरी छ, संस्कार सिक्न जरुरी छ भन्ने कुरामा चाहिँ उहाँले गर्नुहुन्छ। र तैँले पनि अलिकति राम्रो गर्नुपर्छ, तिमीले राम्रो गर्नुपर्छ, यस्तो खालको हुँदैन भन्ने कुराहरूमा चाहिँ उहाँले जहिले पनि मलाई सिकाइराख्नु भएको हुन्छ। र उहाँ पनि एकदमै प्रेरणादायी व्यक्तित्व र सँगसँगै युवाहरूमा चाहिँ एकदम लोकप्रिय हुनुहुन्छ र उहाँको पनि धेरै नै इम्प्याक्ट छ मेरो लाइफमा।
नेक्स्ट हेरौँ।
र यो चाहिँ मेरो रोटरी क्लब अफ काँकडभिट्टाको म प्रेसिडेन्ट र यो चाहिँ मेरो थेम हो। स्टुडेन्ट युनियनको प्रेसिडेन्ट हुँदै गर्दा पनि मेरो थेम यही नै थियो, एथिक्स, एजुकेसन, इम्पावरमेन्ट। मैले भनिहालेँ तपाईँहरूलाई, संस्कार, शिक्षा र अवसरको कुराहरू भयो। हामी सबैले संस्कार तपाईँको घरबाट पाउँछौँ, शिक्षा बाहिर पाउँछौँ र त्यो सँगसँगै सबैले अवसर पाउनुपर्छ। आज तपाईँको जुनसुकै विद्यार्थी होस्, जससँग चाहिँ पढ्ने तपाईँको इच्छा छ भने उसलाई मैले अवसर दिनु, उहाँलाई अवसर दिनु मेरो दायित्व बन्छ। स्टुडेन्ट लिडर, युथ लिडर हुँदै गर्दाखेरि मैले त्यो दिन सकेन भने मलाई त कुरै भएन भने म त्यो लिडर भएको, यो लिडर भएको नत्र के भयो त। र सबैसँग त्यो क्षमता हुन्छ। मैले आज यो क्षमता पाएको, मसँग भएको क्षमता, मैले एउटा प्लेटफर्म पाएँ, मैले अवसर पाएको कारणले गर्दा आज म छु नि त। म जस्तै एउटा क्षमता भएको त धेरै छ होला नि त विद्यार्थीहरू, युवाहरू, उहाँहरू सबैले अवसर पाउनुपर्छ भन्ने कुरा। अझै पनि तपाईँको कम्युनिटी स्कुलहरूमा कति धेरै त्यस्तो देखिरहेको हुन्छ, तपाईँको क्वालिटी एजुकेसन छैन, तपाईँको इन्फ्रास्ट्रक्चरहरू त्यस्तै छ, तपाईँको एजुकेसन्समा ल्याउनु पर्ने इनिसिएटिभ्सहरू धेरै कुराहरू लापरवाही छ नेपालमा। त्यस कारणले गर्दा पनि म शिक्षालाई त रिफर्म गर्छु गर्छु, त्यो सँगसँगै तपाईँको एथिक्सलाई, इम्पावरमेन्टलाई। र यो वर्ष मैले रोटरी क्लब अफ काँकडभिट्टाको प्रेसिडेन्ट हुँदै गर्दाखेरि यही बेस्टमा काम गर्छौँ भनेर मैले टिमलाई भनेको छु। र हामी यही बेस्टमा शिक्षा, संस्कार र अवसरमा हामी केन्द्रित भएर रोटरी क्लब अफ काँकडभिट्टा काम गर्नेछ। र विशेष गरी हाम्रो रोटरी क्लब अफ काँकडभिट्टा भनेको चाहिँ युथहरूलाई विशेष गरी एउटा प्लेटफर्म हो जहाँ चाहिँ उहाँहरूको पर्सनल, त्यो सँगसँगै प्रोफेसनल ग्रोथ हुन्छ र हामी चाहिँ थ्रु फेलोसिप हामी सर्भिस गर्छौँ, कम्युनिटी सर्भिस गर्छौँ।
यो चाहिँ हाम्रोबाट सानो उपहार तपाईँ आइदिनु भयो है, a token of appreciation from our side.
Thank you so much.
Thank you for coming.
Thank you so much.
ल सबसे भन्दा मलाई
मैले पनि अर्को ल्याइदिएको छु। मैले पनि हजुरलाई नेपालबाट मागेको छुइनँ। यो नेपालीपन, Mount Everest 8848, Mount एभरेस्टको जस्तो हाम्रो उचाइ हुनुपर्छ, सङ्कल्प हुनुपर्छ।
thank you so much. Sure,
र नेपालको यहाँ नेपाल पनि लेखेको छ, तपाईँलाई नेपालबाट मागेको छुइनँ, विशेष गरी नेपालकै लिएर आएको छु।
thank you.
हुन्छ।
अन्त मलाई चाहिँ अब यो लास्ट सेगमेन्ट हामी ऱ्यापिड फायर गर्नेछौँ है। यो चाहिँ स्पेसली मलाई पुरा मनपर्ने सेगमेन्ट हो।
हजुर,
मेरो फर्स्ट क्वेसन छ, one word that describes you best.
Always learner.
Politics or public service?
Public service गर्नुभन्दा पोलिटिक्समा पुगेर चाहिँ फेरि हामीले चेन्जेस ल्याउनु जरुरी छ, किनभने पब्लिक त त्यो छँदैछ, म गर्छु, तर अझै किनभने पब्लिक सर्भिस जसले पनि गरिरहेछ, तर पोलिटिक्समा म जस्तो युथ आउनु जरुरी छ जस्तो लाग्छ। त्यही भएर म पोलिटिक्सलाई चुज गर्छु।
One habit you are proud of?
Positive thinker, optimistic thinker.
One habit you want to quit?
Procrastination
मलाई त लाग्दैन तपाईँ प्रोक्रास्टिनेट गर्नुहुन्छ भनेर।
कहिले काहीँ गर्छु।
If not activist है, what career?
हजुर, Speaking फिल्डमा जे होस्, मलाई एजुकेसनमै मनपर्छ। I would love to be a teacher.
Biggest misconception people have about you?
रोनाल्डोले भने जस्तो तपाईँ कसै मान्छेले चिन्नको लागि चाहिँ तपाईँले टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, कस्तो छ के हुन्छ भन्ने कुरा बाहिरबाट हुँदैन। र मसँग तपाईँले चिनजान गर्नुभयो, मसँग बात गर्नुभयो, मसँग भेटघाट गर्नुभयो, टाइम स्पेन्ड गर्नुभयो भने थाहा हुन्छ। मिसकन्सेप्सन मान्छेहरूसँग चाहिँ के छ जस्तो लाग्छ भने उहाँहरूको आफ्नो आफ्नो धारणा पर्सपेक्टिभ होला, तर चाहिँ मलाई चाहिँ मिसकन्सेप्सन चाहिँ त्यस्तो के होला त अरूले भएको मिसकन्सेप्सन होइन। Probably like whatever I do, this thing whatever I do, I do with for gaining fames and likes in social media. Social मिडियामा लाइक कमेन्ट के के चिजको लागि म let me tell you, म इन्स्टाग्राममा भिडियो हाल्छु र म इन्स्टाग्राम कहिले पनि स्क्रोल गर्दिनँ र मलाई लाइक कमेन्ट कति आयो भनेर हुँदैन। तर म के चाहिँ गर्छु भन्दाखेरि कति रिच भयो, कति इम्प्याक्ट पार्न सक्यो भन्ने कुरामा चाहिँ म राख्छु। तर म कहिले पनि त्यो सोसियल मिडियाबाट गेन हौँ, फेम हौँ, फेमस हौँ भन्ने कुरा, that's the misconception है। फेमस हौँ भन्ने कुरा चाहिँ छैन, तर मान्छेहरूको मिसकन्सेप्सन त्यही छ।
कसरी तपाईँले बुझ्नुभयो कि मान्छेको तपाईँको प्रति एउटा मिसकन्सेप्सन चाहिँ यो छ भनेर?
किन भन्दाखेरि म सोसियल मिडियामा एकदमै एक्टिभ छु। म सोसियल मिडियामा म मेरो एक्टिभिस्ट जे पनि एक्टिभिटिज हुन्छ म त्यो हालिरहेको हुन्छु र कति साथीहरूबाट पनि यो कुराहरू सुनिरहेको छु मैले, विशाल तिमी यस्तो यस्तो चिजहरू भन्ने कुराहरू, किनभने साथी जेन्युन साथीहरूले भन्छ। अनि यो कुराहरूले गर्दाखेरि म यो कुरा चाहिँ मैले पाएको छु।
यो favorite memory from a rally or event अहिलेसम्मको?
अहिलेसम्मको मलाई मन परेको इभेन्ट कुनै पनि त्यस्तो स्पेसिफिक इभेन्ट चाहिँ छैन, तर एउटा चाहिँ छ मलाई अलिकति त्यो जन चामलिङको अस्ति कन्सर्टमा चाहिँ मैले बस्दै गर्दाखेरि यस्तो मजा आएको थियो कि तपाईँको यत्रो धेरै क्राउड, यस्तो एनर्जेटिक क्राउड थियो होइन, एकदम त्यो चाहिँ मेमोरेबल छ।
A message to today's confused youth in 5 words.
Be a positive thinker, be optimistic. तपाईँ भोलि राम्रै हुन्छ भनेर आशा पनि राख्नुपर्छ, अप्टिमिस्टिक हुनुपर्छ र जहिले पनि तपाईँको पोजिटिभ थिङ्कर हुनुपर्छ र सँगसँगै अलवेज बी अ लर्नर होइन। अनि once you learn and then you earn होइन। अनि त्यस पछाडि अर्को कुरा भनेको start doing from what you have. तपाईँसँग जे छ त्यहाँबाट स्टार्ट गर्नु, किनभने 1000 माइलको दूरी पनि एक पाइलाबाट सुरुवात हुन्छ। र सँगसँगै अर्को कुरा चाहिँ भन्न चाहन्छु कि always do from your heart, मनबाट गर्नुहोस्। तपाईँ कुनै पनि अपेक्षा नराख्नुहोस् गरेकोबाट यो प्राप्ति हुन्छ भनेर। मैले कहिले पनि त्यो राख्दिनँ, त्यस कारणले गर्दा पनि मलाई सेटिस्फ्याक्सन मिल्छ क्या। मैले त 50 लाइक आयो होला, 1000 लाइक आयो होला, आउनुपर्ने भनेर एक्सपेक्ट गऱ्यौँ भने त हामी जहिले डिसपोइन्ट हुन्छौँ। Do without having कुनै पनि एउटा तपाईँको एउटा एक्सपेक्ट गरेर एक्सपेक्टेसन्स राखेर चाहिँ नगर्नुहोस्।
र मेरो ऱ्यापिड फायरको क्वेसन्स पनि सकिसक्यो है। लास्ट एउटा मेसेज तपाईँ के दिन चाहनुहुन्छ?
विशेष गरी इन्डियामा तपाईँहरूको यो प्लेटफर्ममा रकास्टमा तपाईँहरूले मलाई निम्ताउनु भएको छ र among the youth as a youth leader म युथहरूलाई नै मेसेज दिन चाहन्छु। लाइफमा धेरै च्यालेन्जेसहरू आउँछ, सर्कमस्टान्सेसहरू आउँछ, तर तपाईँको उद्देश्य के हो त त्यो उद्देश्यलाई चाहिँ याद गर्नुहोस् र जति पनि तपाईँलाई भारी आउँदैछ याद गर्नुहोस् कि पछि गएर चाहिँ कति भारी बोक्न आँट्नु भएको छ। यो भारी त केही पनि होइन नि त। म मुख्यमन्त्री बन्छु भनेर भन्दैछु, एउटा स्कुललाई सम्हाल्न सकिनँ, एउटा क्लबलाई सम्हाल्न सकिनँ भने मुख्यमन्त्रीको भारी त धेरै छ नि त होइन। त्यसरी लिनुहोस् अनि जहिले पनि पोजिटिभ थिङ्कर हुनुहोस्। तपाईँको सबकन्सियस माइन्डमा जहिले पनि बसिरहेको हुन्छ। तपाईँले म गर्न सक्दिनँ होला भन्नुभयो भने तपाईँ गर्न सक्नु हुँदैन, करेक्ट। म गर्न सक्छु भन्नुभयो भने तपाईँ करेक्ट, तपाईँ सक्नुहुन्छ। जहिले पनि पोजिटिभ थिङ्क गर्नुहोस्, अप्टिमिस्टिक हुनुहोस्, जहिले पनि सबकन्सियस माइन्डमा तपाईँको पोजिटिभिटी छर्नुहोस्, राम्रो सर्कल बनाउनुहोस्, एउटा तपाईँको सर्कल जुन छ त्यसलाई एक्सपान्ड गर्नको लागि नेटवर्किङहरू गर्नुहोस्, सफ्ट स्किल्सहरूमा डेभलप गर्नुहोस् र जहिले पनि टाइम स्पेन्ड गर्दै गर्दाखेरि तपाईँले याद गर्नुहोस् कि तपाईँको टाइम जीवनसँग जोडिएको छ, तपाईँको टाइम जीवनसँग सँगसँगै चलिरहेको छ। त्यस कारणले गर्दाखेरि टाइम पास छैन, टाइम इन्भेस्ट गर्नुहोला।